यसलाई एकदम हाइली एप्रिसिएट पनि छ। वानबाट सेसन भने धेरै जस्तो कमन प्याटर्न नै यही हुन्छ क्या, 1 भने 1:10सम्म अझ सुरु भएको छैन। हेर्नु न, मलाई चाहिँ एउटा ब्रेक गर्नुपर्ने मन लागेको चिज चाहिँ 1 भने 1 हो क्या, not even 101 होइन। त्यो गर्न मन छ। कतिजना साथी एकदम टाइममा आउनु भएको थियो, उहाँहरू मलाई एकदम मन परेको थियो। धेरै अहिले यहाँ आएको साथीहरूलाई रेस्पेक्ट गर्दै हजुरहरूको टाइमलाई हामी सुरु गर्छौँ। आजको यो 1 आवरको सेसन जुन ट्रेनिङ भनिएको छ तपाईँहरूलाई, यो ट्रेनिङलाई हामी अलिकति फरक ढङ्गले लिन्छौँ है। फरक इन अ सेन्स चाहिँ तपाईँहरू, मैले त्यो एजी फ्यामिलीमा पनि please bring your note pen भनेर सबजनाले एकदम लेख्नुपर्छ होला, एकदमै सिरियस हुन्छ होला भनेर आज जस्तो पनि लेख्छु, which is पनि हो, तर त्यति मात्रै होइन है, अरू कुराहरू पनि छ, हामी गर्छौँ। सो त्योभन्दा पहिला म अलिकति एक दुईवटा चिजहरू तपाईँलाई भन्छु, सजिलो हुन्छ होला सेसन स्टार्ट गर्ने बेला। एजीमा तपाईँहरू एसोसिएट भएको कतिको वर्ष भयो होला, कतिको महिना भयो होला, कतिको हुँदैछ होला होइन। आफ्नो आफ्नो टिममा हुनुहुन्छ, डेभलपमेन्ट टिममा, सपोर्ट टिममा, लोकसेवा टिममा, जुन युनिटमा भए पनि। अब चाहिँ अलिकति चेन्ज हुँदैछ है। संस्थाभित्र तपाईँहरूको लर्निङको जिम्मेवारी लिने मान्छे आउँदैछ, आइसकेको छ, त्यो मान्छे मै हो। अब session learning wise, growth wise तपाईँको सिक्ने जुन हाम्रो कम्पनीको पनि लिडर त्यहाँ हेऱ्यो भने पढ्न र सिक्न लेखिरहेछ, हामीले पनि छोड्नु हुँदैन। हामीले हाम्रो टिमलाई सिकाउने कुरा, हाम्रो स्टुडेन्टलाई, कस्टमरलाई सिकाउने कुरा, उहाँहरूलाई सजिलो पारिदिने त गर्छौँ, र हाम्रो आफ्नो लर्निङको पनि जिम्मेवारी लिन्छौँ है, हामी पनि सिक्छौँ एट the same time भन्ने कुराको अस्योरेन्सको लागि लर्निङ एन्ड डेभलपमेन्ट डिपार्टमेन्ट भनेर सेपरेट फर्म भएको छ, जसले चाहिँ यस्तो सेसनहरूको बारेमा मात्रै काम गर्छ है। सेसन could be तपाईँहरूको टेक्निकल स्किल्स पनि होला, सेसन could be तपाईँहरूको म्यानेजमेन्ट स्किल्स पनि होला। त्यो दुइटै कुरालाई कसरी ह्यान्ड इन ह्यान्ड लैजाने भन्ने कुराको लागि चाहिँ we are here है। ठिक छ, सबैजनाको यो इन्ट्रोडक्सन गर्नु अलिकति टाइम वाइज पनि कन्सटेन्ट छ, 1 घन्टा मात्रै छ हामीसँग। हामी चिनिरहेको छौँ, एकअर्कालाई याद गरिरहेको छौँ। फेरि अपकमिङ सेसनहरू नै हुन्छ, डिपार्टमेन्ट स्पेसिफिक पनि हुन्छ, यसरी ओभरअल चाहिने सेसनहरू पनि हुन्छ, त्यति बेला पनि हेरौँला। तपाईँलाई अहिले मनमा लागिरहेको छ यो मान्छे को हो, किन बोलिरहेको छ, किन सुन्ने भन्ने क्वेसन पनि आइरह होला। त्यसको लागि चाहिँ म मेरो सटिक एन्सर चाहिँ मेरो नाम हरि खत्री हो। म अहिले एजीमा learning and development department lead गरिरहेको छु। बाई प्रोफेसन ट्रेनिङ र कन्सल्टिङ कामहरू गर्छु। अहिले चाहिँ फुल टाइम हो, यतै छ। म आएको धेरै भएको छैन, 1 मन्थ जस्तो भयो। अहिले आइसकेपछि गरेको एउटा काम भनेर चाहिँ सबै डिपार्टमेन्टको हेडहरू हुनुहुन्छ नि, जुन एचओडिजहरू, उहाँहरूलाई र सुपरभाइजरहरूलाई चाहिँ ट्रेनिङ दिएर सकाइयो। अब चाहिँ ओभरअल तपाईँहरू बिस्तारै यो चम्चकमा चाहिँ हामीले प्लान गरिरहेका छौँ। सो त्यो नै हो। सो अबको आजको सेसन गफगाफ सुरु गर्ने हो, तपाईँहरू रेडी हो? हो।
यस हो।
सो यसमा चाहिँ दुइटै चाहिन्छ है। तपाईँहरूले म केही भन्छु अनि तपाईँले लेख्ने मात्रै सुन्ने मात्रै होइन, तपाईँहरूको इक्वल्ली गफगाफ चाहिन्छ। यो चाहिँ सेयरिङ बनाऊ क्या, को लर्निङ बनाऊ होइन। कति कुरा मलाई थाहा भएको तपाईँहरूलाई थाहा छैन होला, तपाईँहरूलाई थाहा भएको मलाई थाहा छैन होइन। सो यसलाई चाहिँ मनमा लागेको कुरा यस्तो कुरा एड गर्नु पऱ्यो, सेयर गर्नु पऱ्यो भने चाहिँ कति पनि डर नमानिकन, कति पनि अप्ठ्यारो नमानिकन चाहिँ सेयर गरौँ है। ठिक छ, यसलाई चाहिँ 1 आवरलाई एकदमै मेमोरेबल, एकदमै रमाइलो, फन पनि लर्निङ पनि इङ्गेजिङ बनाउन तपाईँ हामीले सल्लाह त हो होइन, बाहिरको मान्छे कोही आउँदैन। ठिक छ है। ल आजको सेसन हामी सुरु गर्छौँ। त्योभन्दा पहिला चाहिँ एक दुईवटा चिजहरू तपाईँले फलो गर्नुपर्छ है। यो चाहिँ मैले यो एकदम स्ट्रिक्ट भएर एकदम कस्तो हार्ड रहेछ भनेर भन्न खोजेको होइन, तर हामी ह्युमन बिङलाई डिसिप्लिन चाहिन्छ क्या होइन। डिसिप्लिनमा मान्दैन भने हामी हुँदैनौँ, जताततै छरिन्छौँ, हामी स्ट्रिक्ट हुँदैनौँ है। त्यो भएर चाहे त्यो 15 सेकेन्ड्सको सेसन होस्, चाहे त्यो 1 घन्टाको होस्, चाहे त्यो दिनभरिको ट्रेनिङ होस्, हामीलाई सर्टेन रुल्सहरू चाहिन्छ क्या। त्यो भएर पनि यो गभर्निङ बडी, संस्थाको रुल्स होइन, देशको रुल, घरको पनि आफ्नो आफ्नै रुल हुन्छ नि होइन। कतिजनाको म सुनिरहन्छु, मेरो घरमा त 9 बजे पछाडि छिर्न मिल्दैन, that is also rule होइन। सो यसमा पनि सर्टेन रुल्सहरू छन्, त्यो त तपाईँ हामी सबैले फलो गर्नुपर्छ ल। फर्स्ट रुल चाहिँ तपाईँको फोन साइलेन्टमा राखिहालौँ है। कतिको अर्जेन्ट कल आउला के आउला त्यसलाई चाहिँ बाहिर लिएर पिक गरौँ if that phone is urgent. Otherwise यत्रो घन्टौँ दिनमा फोन चलाएकै हो, अहिले 1 घन्टालाई साइलेन्टमा राखौँ है। त्यसले तपाईँलाई पनि सजिलो बनाउँछ, मलाई पनि सजिलो बनाउँछ। ठिक छ, फर्स्ट रुलमा अग्री हो हामी सबैजना है? होइन सर म त राख्नै मिल्दैन, मेरो फोन त साइलेन्ट मोडै छैन भन्ने कोही छैन? छैन होला है। ल सेकेन्ड रुल चाहिँ अहिले घर परिवार, आफ्नो अफिस, आफ्नो काम सबै बिर्सिदिनुहोस्। You are here, be 100% here. म यहाँ यो 6th फ्लोरको हलमा आज केही कुरा सिक्न सुनाउन आछु भन्ने मात्रै बुझौँ, अरू कुरा अहिलेलाई बिर्सिदिउँ, ट्राई गरौँ है। सेकेन्ड रुलमा पनि अग्री हो? होइन सर मेरो त फोन आएको आइगर्छ, म त सक्दिनँ होला यहाँ आउनु, म त उताको काम पनि गरिरहेको छु भनिराख्नु भएको छ भने त्यसलाई स्टप गरौँ है। ल। थर्ड चाहिँ त्यही, यो एकदम स्कुल बेलाको।
बिइङको चाहिँ त्यो सम्झिन्छु, मलाई याद छ, मलाई थाहा छ भन्ने इल्युजन हुन्छ क्या, त्यसलाई चाहिँ ब्रेक गर्नुपर्छ। यो कुरा त सुनिरहेकै हो नि भने जस्तो हुन्छ, तर दिमागमा लिमिटेड स्टोरेज हुन्छ, त्यो पछि हराउँछ। त्यो भएर टेक नोट्स, ए यो बेला यस्तो कुरा गफ भएको थियो, यो शब्द युज भएको थियो, यो कन्टेक्स्ट आएको थियो भनेर नोट पछि पल्टाउनु पनि सजिलो हुन्छ है। कति कुरा म प्र्याक्टिकल स्टेप्सहरू भन्छु होला तपाईँहरूलाई, त्यो कुरा भोलि गएर इम्प्लिमेन्ट गर्नु पऱ्यो, आफ्नो अफिसमा आफ्नो डिपार्टमेन्टसँग कुरा गर्नु पऱ्यो भने चाहिँ नोट चाहिँ लिने बानी चाहिँ गराउनै पर्छ है। नो म्याटर त्यो पिएचडीको क्लास होस्, चाहे त्यो एकदमै ठुलो क्लास होस्, चाहे त्यो सामान्य एउटा गफगाफ होस्, नोट लिने बानी is very एकदमै डिसिप्लिन स्ट्रक्चर काम लाग्ने बानी हो। धेरैजनाको त्यो यो चाहिँ के गर्नु पऱ्यो, स्योर हो साथीहरूले काम लगा भरे गर्छन् यार, के गर्ने हो? लगाइदिनु लगाइदिनु। यो चाहिँ के को लागि हो?
माइक
यसको लागि राम्रो बोल्नुपर्छ, पर्दैन।
रेकर्डिङ छ।
ल ठिक छ।
त्यो रेकर्डिङ छ।
नोट्सको कुरा गरिरहेको थियौँ। यो चाहिँ सानो ह्याबिट हो, तर हामीलाई चाहिन्छ है यो ह्याबिट। तपाईँको अहिले चाहिँ कति कुरा यो तपाईँहरूलाई थाहा पनि छ होला, डिजिटल युग छ, सबै कुरा किन कपीमा नोट पेन किन चाहियो भन्ने आइरहेको छ, तर त्यसको ड्रब्याक पनि छ है। तपाईँहरूलाई म भनिहाल्छु, हातले कपीमा लेखेको आउटपुट र त्यही हातले टाइप गरेको आउटपुट चाहिँ लगभग लेखेको वाला छ क्या, रिसर्च भएको छ कति धेरै है। ल साथी अगाडि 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 अगाडि
मैले होइन, तिमीहरूको फेरि तिमीहरू जान्ने भएन माइकमा अलिक।
ल बसिहालौँ बसिहालौँ, हामी अलिकति ढिला भइसक्यौँ, ठिक छ। ल भर्खर जोइन गरेका साथीहरूले यो तिनवटा रुल फलो गर्छौँ है हामीले, तपाईँले हेरिहाल्नुहोस् क्विकली।
ल ढाडले छेकिदिइहाल्यो नि।
अब अगाडि बढ्नेवाला छौँ हामी। तपाईँको फोन साइलेन्समा राख्नुहोस्।
हजुर यतापट्टि बसिदिन्छौ, ठ्याक्कै ढाडले छेक्यो कि।
सेकेन्ड चाहिँ तपाईँहरूको नो डिस्ट्र्याक्सन हुनु भएन, यहीँ हुने ट्राई गर्नुहोस्।
म रेकर्डिङ गरिरहेको थिएँ कि।
थर्ड चाहिँ नोट लिनुहोस् है, पेन छैन कपी छैन भने कतै सापट्टि मागेर पनि हुन्छ,
फोन अगाडि राखिदिउँ न।
होइन, त्यहाँ अगाडि बस्यो भने पनि त्यही त हो नि।
तर नोट चाहिँ लिनु पऱ्यो।
होइन, फोन चाहिँ अगाडि राखिदिउँ न भनेर।
के भयो, कुराकानी मिलेन?
होइन ठिक छ कि, एकजनाले गर्छ, त्यत्रो ठाउँ छ त।
बसिहालौँ, ठिक छ, ठिक छ है त। ल आज हामीले दुई तिनवटा काम गर्छौँ है, त्यो चाहिँ तपाईँहरूले हेर्नुपर्छ। सो भर्खर आएको साथीहरूलाई भने मैले यो अगाडिको तिनवटा रुल गर्छौँ है हामी। साइलेन्टमा फोन राखौँ, सकेसम्म यहीँ हुने प्रयास गरौँ, नोट लिउँ है। फोनमा नोट लिन्छु भन्ने अप्सन छैन है, साथीको सापट्टि भए पनि पेपर च्यापेर भए पनि पेन एन्ड पेपरै चाहिन्छ है। आज हामीले सुनाउँछौँ कति कुरा, सुन्छौँ मात्रै भने होइन है, सुन्छौँ पनि अरूले बोलिरहेको बेला, मैले बोलिरहेको बेला, र सोध्छौँ पनि के कुरा यो यस्तो भएको छ है मेरोमा, मेरो टिममा, मेरो काम गर्ने शैलीमा यो चाहिँ यसरी भएको छ भनेर क्युरियोसिटी पनि होला। कति कुरा एड्रेस गर्न सकिन्छ सकिँदैन, टाइमको लिमिटेसन छ, तर have questions note down गरिराखौँ, पछि हामी छलफल पनि गर्न सक्छौँ। ठिक छ, हाम्रो यो तिनवटा आजको काममा हामी अग्री छौँ है। ल अब चाहिँ एउटा यसो सोचौँ त, लास्ट 24 आवर्समा हामीले गरेको डेली रुटिन होइन, उठेकोदेखि सुत्ने बेलासम्मको रुटिनलाई नम्बरमा हेर्नु पर्यो भने त्यो काम के के हुन्थ्यो होला, नम्बर्स मात्रै हेर्नु। 24 घन्टाभित्र हामी लास्ट 24 आवर्समा हाम्रो डेली रुटिनलाई, हाम्रो लाइफस्टाइललाई नम्बरसँग अलाइन गर्यो होइन भने त्यो रुटिनहरू के के हुन्थ्यो होला। फर इक्जाम्पल म बिहान 6 बजे उठेँ, 6 is a number है। त्यसपछि उठ्न बित्तिकै मैले फोनको चार्ज कति छ भनेर हेरेँ, कति पर्सेन्ट is a number. त्यसो हेरौँ त, 5-7 वटा केही एक्टिभिटीहरू लिस्ट गर्ने प्रयास गरौँ, सकेसम्म नम्बर हालौँ है, लेखौँ है, आफूले लेखौँ अनि सेयर गर्ने बेला पनि आउँछ।
9 बजे अफिसमा आएँ, 2 बजे खाजा खाएँ, 6 बजे अखबार गएँ, सक्यो
तपाईँको आफ्नो रुटिन, नितान्त आफ्नो पर्सनल रुटिन।
सक्यो।
सक्यो? के हुँदैछ? ए केही पनि आएन, गाह्रो भयो नि त। छ धेरै चिज छ, याद मात्र नभएको।
हुन्छ।
कसैले सेयर गर्न चाहनुहुन्छ? मैले पिक गरिनँ, तपाईँले आफैले भोलिन्टियरली भने हुन्छ। मेरो चाहिँ यस्तो यस्तो थियो भन्ने।
न मै भनिदिन्छु नि, कसैले नै उठाएन।
मजाले।
बिहान उठ्यो, 7 बजेतिर उठेको थिएँ।
ओके, 7 बजे उठे हिजो। ओके, एउटा
अनि त्यसपछि हिजो बिदा भएकोले राइड गएँ।
कहाँ गए?
राइड अँ त्यो टाइम पनि भन्नुपर्छ।
राइड। ओके, कहाँ राइड गएँ, तर त्यहाँ नम्बर कसरी आयो? यति किलोमिटर राइड गएँ भन्ने केही छ?
त्यो डिस्टेन्स पनि छ, कति बजे गएको पनि छ, कति बजे फर्केको पनि छ।
ए ओके, कति बजे गयो भने छ। ओके ओके, मेक सेन्स.
अँ त्यही। अनि लन्च फर्केर आएपछि कति बजे खाना खाएको त्यो थाहा।
ओके, कति बजे खाना खाएँ?
अनि बेलुका सुतेको थाहा, दिउँसो एकछिन रिक्रिएसनल एक्टिभिटी कति टाइम ड्युरेसन गरेको याद छ।
ओके ओके, साइक्लिङ गर्नुहुन्छ?
त्यति नै हो। बाइक।
ए बाइक। ओके, ब्लगर हो न त हामी सब्सक्राइब गर्छौँ क्या तपाईँ हो?
भ्लगर नै हो। हो।
त्यही रेकर्ड गरेको।
लास्टमा प्रमोसन गर्नुपर्छ ल। ओके, अरू अरू नम्बर्स यस्तै हुनुपर्छ भन्ने छैन, मेरो चाहिँ युनिक छ।
सर, म पनि आज बिहान उठेपछि मोबाइलमा टाइम हेरेको थिएँ।
ओके, टाइम हेर्नु है, एनदर थिङ, कति बजे छ नम्बर।
त्यसपछि मैले सबैभन्दा फर्स्टमा अब कतिजनालाई थाहा होला यहाँ फ्यान्टासी प्रिमियर लिग भन्ने चाहिँ फुटबल रिलेटेड हो।
ओके,
मैले त्यसको कम्पिटिसनमा मेरो ऱ्याङ्क चाहिँ घटेको छ कि बढेको छ जस्ट मात्रै चेक, त्यो चाहिँ चेक गरेको थिएँ।
ए ओके, त्यो मेजर गरेँ। नाइस नाइस।
ऱ्याङ्क चाहिँ ओभरअल ऱ्याङ्क अलिकति बढेको थियो।
लास्ट 24 our हो आज बिहानको भनेर।
अनि मैले राखेको प्लेयर्सहरूको त्यही पोइन्ट्सहरू मात्रै चेक गरेँ।
आजसम्म 24 नै।
ओके, पोइन्ट्सहरू चेक गरेँ है, नाइस, एकदम इन्ट्रेस्टिङ आइरहेको छ। ओके, अरू यो साइडबाट भन्नुभयो हुन्छ, के अप्ठ्यारो मान्नु पर्दैन, मजाले
लजाउनुहुन्न।
ल, म भन्छु।
हुन्छ। हस्,
राति 2 बजी सुत्यो।
2 बजे ल।
हजुर, अनि 7:30 बजी उठ्यो।
ओके, इन्ट्रेस्टिङ।
अनि फ्रेस, आधी घन्टा रिफ्रेस भयो।
आधी घन्टा लाग्यो।
हजुर, सबै कुरा गर्न आधी घन्टा लाग्यो।
ओके
हजुर, अनि त्यहाँपछि 9 बजी अफिस पुग्यो।
ओके
अनि त्यहाँ पछाडि आएर छवटा केपिआई बनाइयो।
ओके है, आयो आयो। ओके,
छवटा केपिआई बनाइयो र 1 बजे चाहिँ एजी कलेजमा आइयो।
एजी कलेजमा आयो, कस्तो इन्ट्रेस्टिङ यार, हो मलाई एकदम मन पऱ्यो। ल, मैले यो किन गर्न लागेको भने हामीले एभ्रिडे बेसिसमा कति धेरै काम गरिरहेको हुन्छौँ, हामीले त्यसलाई ट्र्याक पनि गर्दैनौँ, याद पनि गर्दैनौँ होइन, भइरहेको हुन्छ होइन, गर्नु पनि परेको छैन होला कति कन्टेक्स्टमा त, किन कति बजे उठे कसलाई भनिराख्नु पऱ्यो र भन्ने पनि होला। मैले यो एक्टिभिटी गराउनुको कारण चाहिँ आजको सेसनसँग रिलेटेड छ है। केपिआई भनेर की पर्फर्मेन्स इन्डिकेटर्स भन्ने एउटा टर्म छ। If you are from management background पढिरहेकै कुरा होला, अलिकति टेक फिल्डबाट आइराख्नु भएको छ भने त्यही सिम्पल टर्म हो। केपिआई भने की पर्फर्मेन्स इन्डिकेटर, कसै मान्छेले पर्फर्म गरेको कुरालाई नापिदिने भने हो। त्यही बारेमा कुराकानी गर्छौँ, तर सिधै यो भने यो यसरी हुन्छ भन्ने भन्दा पनि अरू बाहिरको कुरा ल्याएर त्यसलाई सपोर्टिङ रोलमा हेर्छौँ है। केपिआई भने यस्तो हुँदो रहेछ, जस्तो अहिलेकै इक्जाम्पलमा म यति बजे उठेँ अथवा मेरो सपोर्ट गरिरहेको फुटबल टिम यो ऱ्याङ्कमा छ भनेर थाहा पाउनु is also KPI क्या। कुन ऱ्याङ्कमा छ भने यो ऱ्याङ्कमा छ, कति बजे उठेँ यति बजे, कति किलोमिटर राइड गरेँ यति किलोमिटर गरेँ, त्यो कतिको एन्सर छ भने नाप्न मिल्छ नि त, मेजर गर्न मिल्छ नि त होइन। सो तपाईँले बुझ्दाखेरि केपिआई भने त्यही नाप्न मिल्छ भने केपिआई हो भने बुझ्नुभयो हुन्छ है। अहिलेको लागि सिम्पल टर्म, ठिक छ। अब चाहिँ हामी अगाडि बढ्छौँ है त। त्यही कतिजनाले बिहान उठ्ने बित्तिकै ब्याट्री कति पर्सेन्ट छ भनेर फोनको हेर्नुभयो होला, कतिजनाले गुगल म्यापमा यो डिस्टेन्स यति टाढा रहेछ भनेर हेर्नुभयो होला, कतिजनाले मेरो महिनाको खर्च यो पालि यस्तो भयो, यति कमाएको थिएँ यति गयो भन्ने मोनिटर गर्नुभयो होला। यस्तै थुप्रै कामहरू छन् है। मैले यति मात्रै राखेको कारण चाहिँ तपाईँहरूलाई सबैलाई थाहा छ। मैले मात्रै भन्न खोजेको कुरा चाहिँ मोनिटर हाम्रो day to day activity, day to day कामलाई चाहिँ कति नाप्न मिल्छ, कति नाप्न मिल्ने काम हामीले गरिरहेको हुन्छौँ होइन। अब ठ्याक्कै हाम्रो लाइफबाट बाँकी लाइफ हटाएर कामलाई मात्रै राख्यौँ भने अब अझ स्पेसिफिक हुँदै आउँछौँ हामी है। बिहान उठेलाई हटाएर आउने बित्तिकै टु do list बनाएँ, 6वटा टास्क रहेछ भन्यो भने अब नाप्न मिल्ने काममा आउँदैछ है, बिस्तारै बिस्तारै है। सो एभ्रिडे काम हामीले नाप्न मिल्ने गरिरहेको हुन्छौँ, त्यसलाई मेजर गर्न मिल्ने कति काम हुन्छ मात्रै हामीले नोटिस नगरिरहेको हुन सक्ला। सो आजको सेसनको कोर अब्जेक्टिभ भने पनि हाम्रो गरिरहेको कामलाई नाप्न मिल्ने कसरी बनाउने मात्रै हो है, केही अप्ठ्यारो पनि छैन। तपाईँले गरिरहेकै कामलाई कसरी मेजरेबल बनाउने भन्ने काममा मात्रै हामी आज छलफल गर्छौँ, ठिक छ। सो अलिकति फन्डामेन्टल लेभलमा तपाईँलाई भन्नुपर्दा चाहिँ त्यही की पर्फर्मेन्स इन्डिकेटर भनेर चाहिँ मेजरेबल इन्डिकेटर मात्रै हो है, मेजरेबल इन्डिकेटर हो जसले चाहिँ तपाईँलाई गर्नुपर्ने चिज गर्नुपर्ने तरिकाले गर्न सिकाउने हो क्या, अरू केही पनि होइन। अहिले इक्जाम्पल पनि आउँछ, अझ इक्जाम्पलबाट अझ सजिलो हुन्छ होला। ल, एउटा गोल चाहिँ के छ भने तपाईँहरूको महिनाको 10 केजी तौल घटाउनु पर्ने छ। यो कस्तो खाले गोल होला?
एक्सर्साइज।
एक्सर्साइज अझ त्यो त के गर्यो भने घट्छ भयो, तर यो 10 केजी महिनाको भने कस्तो खाले गोल हो?
Targeted target
Target, goal.
target Okay,
goal भनौँ न।
गोल हो, स्पेसिफिक गोल छ। महिनाको 10 केजी इजिली अटेन्ड गर्न सकिने गोल हो?
कतिको इनपुट दिन्छ?
होइन, एक्ज्याक्टली होइन क्या। महिनाको 10 केजी घटाउनु छ, इमेजिन गर्नु न कसरी घट्छ। एम्बिसियस गोल हो, एकदमै टार्गेट, एकदमै एफर्ट चाहिने, एकदमै तपाईँले मेहनत चाहिने, एकदमै डेडिकेसन चाहिने गोल हो है। हाम्रो वर्कमा पनि त्यस्ता गोलहरू छन् होइन। If you know language सिकाउ डिपार्टमेन्ट, त्यहाँ अहिले त्यो हामीले एउटा प्रडक्ट लन्च गरिरहेको रहेछौँ यो ल्याङ्ग्वेज सिक्ने किसिमको। त्यहाँ चाहिँ हप्ताकै अब लगभग 50-60 जना, 100-150 जना मान्छे चाहियो भनिराख्नु भएको छ क्या। हाम्रो एचआरको रिक्रुटमेन्ट टिमलाई चाहिँ 100 जना एक हप्तामा हायर गर्नलाई उनीहरूले कम्तीमा पनि 1000 जनालाई अप्रोच गर्नुपर्छ क्या। त्यहाँबाट 500 जना स्क्रिन हुन्छ होला, 500मा 250 जना इन्टरभ्यू दिन आउँछन् होला, त्यहाँमध्ये होइन, बुझिराख्नु भएको छ। सो त्यो गोल पनि एकदम एम्बिसियस हो, एकदम मेहनत चाहिन्छ, एकदम एफर्ट चाहिन्छ है। यसमा पनि 10 केजी महिनाको तौल घटाउने भने not easy task. Exercise गर्छु घटिहाल्छ नि, बाहिरको त्यस्तो खानेकुरा खाँदैन घटिहाल्छ नि भनेर घट्ने गोल होइन। यसको लागि त ठ्याक्कै नापेर यति सबै कुरा डिफाइन गरेर गर्नुपर्ने गोल छ, ठिक छ। ल तपाईँहरूलाई ल फर इक्जाम्पल यहाँ मध्ये कोही हुनुहुन्न, कसैलाई रेलेभेन्ट भएन यो 10 केजी घटाउनु पर्ने कसैलाई देख्दिनँ। तर तपाईँहरूले पर्या भए के गर्नुहुन्थ्यो? एक्सन लिस्ट बनाउनु त, सोच्नु त एकछिन। 10 केजी वेट पर मन्थ है, एकदम स्पेसिफिक छ। 10 केजी पर मन्थ घटाउनु पर्या भए तपाईँहरूको एक्सन लिस्टमा के के गर्नु पर्थ्यो, के के हुन्थ्यो?
Maximum exercise.
लेख्नुहोस् है, लेख्नुहोस्, अहिले सेयर नगर्नुहोस्। ठिक छ। ल म सरलाई एउटा रिक्वेस्ट गरौँ, हामीले फोन चाहिँ नचलाउने अग्री गरेका छौँ है। तपाईँलाई बरु सोट सापट दिनु गयो हुन्छ। सुरुमै हामीले एउटा उ चाहिँ गरेका थियौँ, अग्रिमेन्ट चाहिँ गरेका थियौँ हामी सबैजनाले, हामी फोन चलाउँदैनौँ है भनेर भनेका छौँ है। ल ल भन्नु त कसैले के हुन्थ्यो तपाईँहरूको एक्सन लिस्टमा?
Intermittent fasting, schedule workout, cardio, reduce sleep hours, drink plenty of water.
के मेजर छ? कति पानी खाने केही छ?
यो सबै मेजरै हो।
त्यही त, यति कति
अनि कति क्वान्टिटी?
क्वान्टिटी नर्मली भन्दा अलि धेरै खानुपर्छ, 4-5 लिटर।
क्वान्टिटी? ए ओके, नर्मलभन्दा धेरै खानुपर्छ। ओके, अरू अरू उहाँले त्यो गर्नुहुन्थ्यो।
List out of the task. जस्तो म आज एक दुई दिनमा के काम गर्छु पहिला लिस्ट आउट गर्ने, त्यो भएपछि कुनै पनि प्रेसर नदिने त्यसलाई, कुनै टेन्सन प्रेसर नदिने, त्यति भएपछि एक्ज्याक्टली कुल भएर काम गर्नु पाउँछ क्या।
राइट,
कुनै टास्क अब भनौँ न आज के टास्क गर्छु भने प्लानै नभएपछि त त्यो मान्छेलाई एक्ज्याक्टली कुनै नयाँ टास्क आइदियो भने ऊ त्यतिकै प्रेसरमा पर्छ क्या।
ओके, राइट राइट,
वेट घटाउने कसरी गर्ने
होइन, प्रेसरले पनि वेट बढाउँछ नि।
हो र?
ठिक छ। कति कुरा हाम्रो कन्ट्रोलमा छन्, कति कुरा छैनन् पनि होइन।
प्रेसर
प्रेसर बाहिरबाट आउँछ आउँदैन हामीले कन्ट्रोलै गर्न सक्दैन, र हाम्रो कन्ट्रोलमा भएको चिज मैले यो गर्थेँ भनेर सोच्न सक्नु भयो भए अझ राम्रो हुन्थ्यो।
हो
ओके, अरू
अँ
पहिला यता जाउँ अनि त्यहाँ है त। ल सुनौँ है त। ए हो, स्योर हो? ल
अब दिनको दुईचोटि मात्रै खाने।
दिनको दुईचोटि मात्रै खाने। ओके, के खाने केही डिफाइन छ?
त्यो चाहिँ।
छैन, जे भए पनि दुईचोटि मात्रै खाने। ओके,
भएन।
अनि आफ्नो पोर्सनहरू क्यालकुलेट गर्ने, पोर्सन त्यो क्यालकुलेट गर्ने।
क्वेसन्स पोर्सनहरू। ए ओके,
अनि दिनका दिन वेट नाप्नु पऱ्यो।
दिक्कले नाप्ने, नापेर मात्र घट्ला र? घटाउँछ है 10 केजी, रियलिस्टिक पनि हुनुपर्ने छ। एभ्री डे म दिनमा 5 चोटि वेट नाप्छु तर घट्नु पऱ्यो भन्यो भने गाह्रै छ। ओके,
अनि दिनको दुईचोटि वकमा जाने, इभिनिङ र मर्निङ, जे गर्दा नि।
मर्निङ एक्लै कि साथीसँग? ए हो,
अनि त्यही अनि एक घन्टा चाहिँ जिममा बिताउनु पऱ्यो दिनको।
जिम गरेर बिताउनु पऱ्यो कि अरू के गरेर बिताउनु पऱ्यो? ओके ओके, ल उहाँले सोचेको मिलेको छ है, डिफाइन गर्न अलिकति बाँकी छ तर त्यही नै हो।
जिम जानु चाहिँ पऱ्यो।
ओके, जति छ
मैले चाहिँ यो गोल अलिकति रिलेट गर्न सक्दैन होइन, तर मैले
ओके, यहाँ मात्रै गाह्रै छ सबैले रिलेट गर्न।
किन मैले चाहिँ यो 10 केजी यो नम्बरलाई चाहिँ मैले फोकस गर्दाखेरि मैले विकलीमा चाहिँ ब्रेकडाउन गर्ने भनेको थिएँ।
वेट गेन भएर
मैले विकली चाहिँ 2.5 केजी भनेर गरेको थिएँ।
वेट गेन होला
इन्ट्रेस्टिङ,
अब त्यसको लागि चाहिँ त्यही अनुसारले मैले प्लान गर्छु।
ट्रिकल डाउन हुँदै आयो नि त होइन। त्यसलाई ठुलो गोललाई सानो सानो टुक्रामा पाऱ्यो भने अचिभ गर्न पनि सजिलो हुन्छ है। उहाँको स्ट्राटेजी मलाई एकदम मन पऱ्यो। ओके, वान मोर लास्ट एउटा कुनै तपाईँको स्ट्राटेजी? ओके, त्यो पनि जरुरी छ है साथी हो, एकदमै जरुरी छ। हेरौँ है त।
जङ्क फुड अभोइड गर्नु।
जङ्क फुड त अभोइड गर्नु पऱ्यो। सो अहिले हामीले जति पनि सोच्न सकेका छौँ, हेरौँ है, जति पनि सोच्न सकेका छौँ त्यो कहीँ न कहीँ क्याटेगोरीसँग अलाइन छ है। अहिलेलाई यसलाई खानेकुरासँग एउटा क्याटेगोरी भन्यो होइन, फलफुल होला, हेल्दी चिज भनौँला, जे भनौँला, त्यो खानेकुराको क्याटेगोरी पर्ने चिज हो है। कतिजनाले दुईचोटि मात्रै खान्छु भनिराख्नु भएको छ भने तपाईँले त्यो ब्यालेन्स डाइटको एस्पेक्टबाट सोचिराख्नु भएको हो भन्ने बुझौँ है। सेकेन्डमा चाहिँ तपाईँले भनेको कुरा एकदम इम्पोर्टेन्ट छ, सुत्न पनि जरुरी छ होइन। कतिजनाले एक्सर्साइज मात्र गर्नुहुन्छ, रेस्ट पुगेन भने बडीले मजा आउँदैन, त्यो हुँदैन, गोल अचिभ हुँदैन है। एक्सर्साइज पनि गर्नु पऱ्यो, खाने पनि राम्रो खाएको छ, अनि सुत्यो मात्रै भने झन् फेरि 10 केजी घटाउनु पर्ने पनि बढ्ला होइन। एक्सर्साइज पनि चाहियो। अघि एकजना कसले भन्नुभएको थियो शरीरलाई चाहिने इनफ पानीको मात्रा पनि खानु पऱ्यो, हाइड्रेट पनि हुनु पऱ्यो है। तर यो चारवटा चिजहरूमा तपाईँले हेर्नुभयो भने एउटा सबैमा केही न केही कुरा कमन छ,
नम्बर।
टाइम।
नम्बर है, कति खाने होइन। एक्सर्साइज त गर्ने तर कति गर्ने क्या, सुत्ने तर कति सुत्ने। सो धेरै जस्तो बेला चाहिँ यो मदरहुड स्टेटमेन्ट भन्छ क्या, आमाहरूले भन्ने। आमाहरूले के भन्नुहुन्छ नर्मल्ली भने, बाबु टाइममा आऊ घर, रक्सी नखाऊ, खाना हुँदैन नि यहाँ है, यस्तै त भन्नुहुन्छ नि होइन। तिमी ज्ञानी हुनुपर्छ, हामीलाई एकदम आमाहरूले भन्दै गर्नुहुन्छ भने जस्तो हुन्छ कि आमाहरूले भन्ने भने चाहिँ मदरहुड स्टेटमेन्ट हो। काम गर्नुपर्छ, ज्ञानी हुनुपर्छ, सुपरभाइजरलाई त भन्याभन्दा राम्रो काम दिन सक्नुपर्छ, त्यो त जसलाई पनि थाहा छ नि। तर कसरी र के भन्ने कुरा चाहिँ हामी बिर्सिन्छौँ क्या, त्यहाँ हो स्ट्रगल हुने है। हेल्दी हुनुपर्छ त सबलाई थाहा छ नि होइन, ब्यालेन्स डाइट गर्नुपर्छ त सबलाई थाहा छ नि, तर ब्यालेन्सको नाममा किमा नुडलका किमा नुडल खाइयो भने नहोला नि त है। के र कति भन्ने कुरा चाहिँ हेर्नुपर्छ भन्नु खोजेँ है। यहाँबाट एउटा कुरा प्रश्न के छ भने तपाईँको वर्कलाई अब रिलेट गर्नु त तपाईँको आफ्नो डिपार्टमेन्टमा केही न केही गोल छ। कतिजनाको यस्तै 10 केजी जस्तो एकदम एम्बिसियस, एकदमै हार्ड टु अचिभ गोल होला है। यतिजना मान्छे ल्याइसक्नुपर्ने, यतिवटा कलेज भिजिट गरिसक्नुपर्ने, यति दिनभित्र यो बनाएर दिइसक्नुपर्ने प्रोजेक्टको डेडलाइन होइन, यो गोल हुनसक्छ। त्यहाँमध्ये के गर्ने त तपाईँलाई थाहा हुन्छ, तर कति गर्ने, मेजर कसरी गर्ने भन्ने कुरामा चाहिँ अप्ठ्यारो हुने हो, हामी अड्किने त्यहाँ हो, ठिक छ। सो आजको सेसनको अब्जेक्टिभ भने पनि हामीले गरेका कामलाई कसरी नाप्ने, कति गर्ने त, कति गर्यो भने कति पर्सेन्ट मेन्टेन हुन्छ भनेर थाहा पाउने, सिक्ने प्रयास चाहिँ आजको सेसनमा हुन्छ है, ठिक छ। अब तपाईँहरूले केपिआई, आफ्नो पर्फर्मेन्स, आफ्नो डे टु डे वर्कलाई आजको सेसनबाट कसैले ए गयो जानु त गथिस् त के सिकिस् भनेर सोध्यो भने मैले मेरो गरेका कामलाई कसरी नाप्नु पर्दो रहेछ है भनेर थाहा पाएर आएँ भन्नलाई सजिलो होला है। त्यसरी चाहिँ आज प्र्याक्टिस गर्छौँ हामी। सो गोल छ, गोलमा गोल अचिभ हुनको लागि गर्ने चिजहरू पनि डिफाइन गरिदिएको छ, कति गर्ने त, कुन दरमा गर्ने त, कुन रेटमा गर्ने त है, ठिक छ।
त्यहाँ पनि तल राख, त्यहाँ त्यहाँ तल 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 त्यहाँ ठ्याक्कै छेकिन्छ तल भुइँमा राखे नि हुन्छ।
केपिआईलाई अलिअलि अलाइन गर्दैछौँ है। अब हामी एउटा दुःख पनि होला कसैलाई, कसैलाई सजिलो पनि होला, हामी सबैजना अगाडि आउँछौँ, बसेको ठाउँबाट कपी पेन त्यहीँ छोडिदिन्छौँ, सबैजना अगाडि आउँछौँ। ल कति छिटो अगाडि आउँदो रहेछौँ हेरौँ त। दौडिँदा फेरि लड्नु चाहिँ भयो, छेउमा हुने अगाडि
छेउमा हुने अगाडि पुगिहाल्छ
जाऊ जाऊ, मेरो त यो ह्यान्डल गर्नुपर्छ यार।
यो सिटिङ अरेन्जमेन्टले गाह्रो चाहिँ भएको छ क्या, मैले पनि यसलाई सोची नै कसरी राम्रो बनाउन सकिन्छ भनेर। ठिक छ, कसैले तपाईँलाई लाइन बनाउनु भनेको छैन नि होइन, त्यत्तिकै भन। ओके, म त के एडजस्ट हुन्छ है। ओके, अब हामी अलिकति अनस्ट्रक्चर काम गर्छौँ, ठेलो न टुप्पो छेउ र टुप्पो जस्तो काम गर्छौँ है। त्यो भने चाहिँ यसरी जता हिँडे पनि हुन्छ, तर मजाले त्यो लाइनैमा हिँड्नु पर्दैन, ऱ्यान्डमली हिँड्नु पर्यो। अनि when I say stop, जसको मोमेन्टमा हुनुहुन्छ त्यहीँ स्टप गर्नु पर्यो है। ए हो, लाग्यो। स्टप। कस्तो ज्ञान, जुन स्टेपमा त्यही है, खुट्टा उचाले एउटा उचाले लड्नु चाहिँ भएन। ओके, ठिक छ। ल वाक। स्टप। ल अब चाहिँ मेरो इन्स्ट्रक्सन सर्टेन चेन्ज हुन्छ है। जब तपाईँहरू वाक गरिराख्नु भएको हुन्छ, वाक गरिराख्नु भएको हुन्छ, अनि मैले ऊ त्यहाँ लेखाएको छ नि अगाडि हेर्नुहोस् त तपाईँले, मेक अ ग्रुप अफ यति भन्छु क्या, अनि तपाईँले त्यतिजनाको ग्रुप बनाउनु पऱ्यो है, यहीँ हिँडिरहेको बेला है। ठिक छ, ठिक छ। ल वाक। अब म भन्छु भनेको छैन, अहिले त वाक मात्रै गर्नु न। Okay, make a group of 3, तिनजना ग्रुप चाहियो, तिनजनाको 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 तिनजना गयो, ओन्ली 3, ओन्ली 3, ओन्ली 3। साथीलाई ताक्न पनि पाउँछ, बढी भएको छ भने निकाल्न पनि पाउँछ है। तिनजनाको छ, एकजना पुगेन, बढी भएको कोही छैन, कहाँ कम? ओके, अर्को पालि हामी कम्प्लिट गर्ने ट्राई गर्छौँ है त। ल वाक, फेरि ऱ्यान्डम वाक, यही ग्रुपमा होइन है, ऱ्यान्डम वाक। स्टप। ल वाक। ल make a group of 5, पाँचजनाको चाहियो है, पाँचजना। बढी भयो कम भयो तान्नुहोस्, कन्भिन्स गर्नु पऱ्यो, कन्भिन्स हो, खोज्नुहोस् है, खोज्नुहोस्, आफ्नो इन्ट्रेस्ट हुनुपर्छ। यो ग्रुपमा नभएका साथीहरूले एउटा अर्को ग्रुप बनाउनु।
आफै त झर्नु नपर्ने।
ठिक छ, पाँचजना छ, पाँचजना छ, ठिक छ, पाँचजना हो। ल ल अलिकति यता मुभ हुन्छ, अलिकति यता मुभ हुन्छ। ग्रुप भयो, ग्रुप नछुटिनुहोस् है, ग्रुप छुट्टिनु भएन। ल ओके, अब तपाईँहरूको यो ग्रुपमा एउटा एक्टिभिटी गर्न दिन्छु, त्यसको ड्युरेसन हुन्छ 1 मिनट है, ए 1 मिनट हुँदैन, 40 सेकेन्ड्स हुन्छ। तर त्यो ग्रुपमा के गर्नु पर्यो भने तपाईँहरूले एउटा चिज गर्नु पर्यो। पाँचजना सबैजना फ्यामिलियर टिम हो कि ऱ्यान्डम टिम हो? ऱ्यान्डमै छ, एकदमै राम्रो। ल अब तपाईँहरूले ल सुन्नुहोस् है, अघि सेसनमा सबभन्दा सुरुमा सुन्छौँ पनि थियो है। ल सुन्दै गर्दा अब तपाईँहरूको यो पाँचजना ग्रुपमा 50 सेकेन्ड्समा छलफल गर्नु पर्यो र पाँचजनाकै कमन दुईटा चिज, कमन दुईटा चिज है। म पनि पश्चिमको, ऊ पनि पश्चिमको, हामी पाँचैजना पश्चिमका रहेछौँ। म पनि 3 महिना भयो, ऊ पनि 3 महिना, ऊ पनि प्रोबेसनमा, म पनि प्रोबेसनमा है। पाँचजनाकै सिमिलर हुनु पर्यो है, दुईटा चिज, दुईटा चिज। एज सिम्पल एज हामी पाँचैजनाको नाम चाहिँ एसबाट आउँदो रहेछ, हुनसक्छ है, कमन चिज। ल तपाईँको समय सुरु भयो, have discussion. दुईटा है, दुईटा। पाँचजनै हुनुपर्छ है। त्यो सबैजनाले एउटै मात्रै नभन्नुहोस् है, हामी सबै एजीमा हो भने चाहिँ कमन हुन्छ। ठिक छ। ल अझै 10 मोर सेकेन्ड्स। ओके ल स्टप। ठिक छ। ल यो ग्रुपको दुईटा यो कमन चिज,
पाँचजना केटा, पाँचजना डेभलपर,
एउटा सबैजना डेभलपर।
पाँचजना अनम्यारिड।
ओ इन्ट्रेस्टिङ है, हेर्नुहोस् है, यहाँ उहाँहरूले आफ्नो मार्केटिङ गरेर हुनुहुन्छ। एनिवे उहाँहरू पाँचजना केटा, पाँचैजना डेभलपर, पाँचैजना सिङ्गल, अनम्यारिड।
अनम्यारिड।
अरू अरू कुनै छ?
पाँचजना
पाँचै ओके।
पाँचैजना टक्ले छैन।
यो भयो भने लिस्ट बढ्छ है। ओके, युनिक दुईटा भएर मैले पाएँ। ओके, यो ग्रुप सुनौँ त।
हामी चाहिँ पाँचजना एजी फ्यामिलीबाट हो।
ओके,
होइन, हाम्रो चाहिँ पाँचजनाकै जागिरमा त्यहाँ हुन्छ।
That is unique है, that is very much unique. अरू कुनै छ? छैन। ओके, ल ल सुनौँ सुनौँ सुनौँ, यो ग्रुपको सुनौँ।
हामी पाँचजनालाई मेकअप मनपर्छ, हामी साडी मनपर्छ, अनि हामी पाँचजनालाई नानी नानी मनपर्छ।
ए नानी, ओके ओके, ल है, इन्ट्रेस्टिङ छ। ल यो ग्रुपलाई सुनौँ।
हामी पाँचजना स्टुडेन्ट।
हो, ओके,
हामी पाँचजना डेभलपमेन्ट टिमबाट।
डेभलपमेन्ट टिमबाट। अरू कुनै?
हामी सबै नेपाली।
ओके, अलि युनिक भन्नुहोस् है।
हामी सबै अन्डर 30। पाँचजना बोइज अब
त्यो भइसक्यो,
हामी पाँचजना नेपाली छ।
त्यो पनि भइसक्यो।
भनेपछि कति
के सोच्न सकिन्छ? डिपार्टमेन्ट सबको फरक हो। ओके, ल ठिक छ। ल walk walk again, random walk. ल हेर्नुहोस् है, ल make a group of 10। 10जना बनाउनु पर्यो है। दुईजना तान्नु है, कन्भिन्स गरेर। अहिले सबै म बनाउनुपर्छ भनेर हुन्छ कि के? ठिक छ, ठिक छ। कतिजना यहाँ पुगेन है। ल ठिक छ, यहाँ जति छ त्यो 10 जना कन्सिडर गरौँ मैले है। ल यहाँ 10 जना, यहाँ 10 जना, ठिक छ। अब तपाईँहरूलाई 30 सेकेन्ड्स है। 30 सेकेन्ड्समा के गर्नु पर्यो भने तपाईँहरूको नामको अङ्ग्रेजी अक्षरको फर्स्ट अल्फाबेट अनुसार सिक्वेन्स बनाउनु पर्यो। एबिसिडी हुँदै जेडसम्म कसको नाम कहाँ आउँछ सिक्वेन्स बनाउनु पर्यो। तपाईँको समय सुरु भयो। सिक्वेन्स बनाउनु पर्यो है, सिक्वेन्स लाइन हुनु पर्यो। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। ल यो ग्रुपले यस्तो सेप आउनु पर्यो है।
SQJ हो, भेरी स्पेसिफिक, भेरी स्पेसिफिक है। ल, thank you so much सबैजनाले एकचोटि आफैलाई चाहिँ ताली बजाएर है। ल, हामी सकेसम्म क्विकली सेटल भइहालौँ त है। अघि जुन जुन फ्रिक्वेन्सीमा हामीले अगाडि आएको थियौँ, त्यही फ्रिक्वेन्सीमा बसौँ है।
Not so bad.
Okay, ल, यो एक्टिभिटी गर्दा गर्दा तपाईँको आफ्नो अब्जर्भेसन केही छ, रिफ्लेक्सन केही छ, नोटिस गरेको चिज केही छ?
छ।
के थियो
कस्तो नोटिस हान्ने, कस्तो नोटिस, कस्तो टाइपको
हजुर? यो गेम गर्दा त यस्तो भयो, रमाइलो भयो, या यो लर्निङ भयो, अथवा एउटा रमाइलो भयो, ओके, एटेन्सन दियो, ओके, भेरी गुड।
एटेन्सन।
एउटा मेजर के भन्छ काउन्ट भयो,
काउन्ट होइन, कतिजनाको भन्ने भयो,
Group creation.
Group discussion पनि भयो, Group creation पनि भयो।
Group creation.
टाइम म्यानेजमेन्ट पनि भयो।
ओके, यति सेकेन्ड्सभित्र एउटा काम कम्प्लिट गरिसक्नु परेको थियो, त्यो पनि थियो। ओके, अरू
फाइन्ड गर्न लाउनु भयो, हामीले त्यहाँबाट मेजर कुराहरू निकाल्यौँ।
निकाल्यौँ होइन, कमन चिज निकाल्ने बेला गफगाफ पनि भयो, अलिकति कोअर्डिनेसन केही थोरै कनेक्ट पनि हुन पाइयो, कनेक्ट पनि हुन पाइयो।
सोसियल कनेक्सन
ओके, मैले यो एक्टिभिटीलाई तपाईँको कामसँग पनि जोड्न मिल्छ है। केही पनि एक्टिभिटी गर्छौँ, केही पनि डिस्कसन गर्छौँ, काहीँ न काहीँ it's connected to our work. Wherever you go, whatever you do है, तपाईँ जहाँ गए पनि जे गए पनि एउटा अप्सन चाहिँ तपाईँसँग छैन। गेस गर्नु त, एउटा अप्सन छँदै छैन।
गर्दिनँ भन्ने
No.
गर्दिनँ त छ, मलाई मन परेन म गर्दिनँ भन्न त पायो, तर सक्दिनँ पनि छ, मलाई आउँदैन सक्दिनँ भन्न त पायो नि।
सक्दिनँ, सक्दिनँ।
एक्लै डिसिजन लिने, एक्लै डिसिजन लिने।
कहीँ न कहीँ है, अलमोस्ट नियर। म जे पनि एक्लै गर्छु भन्ने अप्सन छैन क्या। हेर्नु न, तपाईँ होला आफ्नो काममा एक्लै बसेर काम गर्ने अप्सन छ, तर त्यो काम कसैको लागि हुन्छ क्या। कोही कस्टमर पनि मान्छे हो है, तपाईँको सुपरभाइजर पनि मान्छे हो, कम्पनीमा पनि कोही न कोही मान्छे छ।
Dependency.
सो म मान्छेसँग काम गर्दिनँ भन्ने अप्सन छैन हामीसँग है, तपाईँसँग पनि छैन, मसँग पनि छैन। रिगार्डलेस अफ our work, चाहे तपाईँ डेभलपर होस्, चाहे तपाईँ अरू कुनै युनिटमा होस्, जतिसुकै साइलोजमा काम एक्लै काम गर्ने नेचरको वर्क भए पनि त्यो प्रडक्ट तपाईँले बनाइरहेको, तपाईँले गरिरहेको काम is for someone else है। मार्केटको कस्टमर is also human होइन, घरको मान्छे is also human, तपाईँको साइड छेउमा बसेको मान्छे is also human. So मान्छेसँग काम गर्दिनँ भन्ने अप्सन छैन है तपाईँहरूलाई, मलाई पनि छैन, तपाईँहरूलाई पनि छैन। त्यो भएर यो मेरो ग्रुपमा पनि तिन चारवटा कोर लर्निङहरू थियो क्या। ग्रुप फर्म गर्नुपर्ने, लिमिटेड टाइम दिएछ, केही कुरा पत्ता लगाउनु पर्ने, कोअर्डिनेट गर्नुपर्ने होइन, यो एकअर्कालाई चिन्नु नै पर्ने आवश्यक पनि छ। एउटै काम एउटै टिममा काम गरिसकेपछि म यसलाई बाल दिने, यसको अनुहारै हेर्न मन छैन, कतिजना हुन्छ क्या त्यो, मलाई पनि हुन्थ्यो यो मान्छे हेर्न नपरे हुन्थ्यो भनेको सुरुमै त्यसो गर्नु है। तर पनि त्यो हुँदाहुँदै पनि हाम्रो ब्युटी हामीले गर्नुपर्ने एज अ चाहिँ प्रोफेसनल ह्युमन बिङ चाहिँ ओके, डिफिकल्ट पिपुलहरूसँग पनि काम गर्न सक्नु, मन नलाग्ने काम पनि कोअर्डिनेट गरेर गर्न सक्नु होइन। कतिजनाको यो ए मात्रै छ, कसरी मिलाउने यार भनेर दिक्क पनि लागेको थियो होला कि, तर पनि कम्प्लिट त गर्नु पऱ्यो नि होइन। वर्कमा पनि यस्तै हुन्छ होइन, वर्कमा पनि यस्तै हुने हो, कति काम यो रिपिटेटिभ भइसक्यो किन यार नगर्न पाए पनि हुन्थ्यो भने फेरि गर्नु नै पर्छ होइन। सो त्यो अप्सन चाहिँ छैन। टिममा काम गर्नुपर्ने, लिमिटेड टाइम भएको काम गर्नुपर्ने होइन, मिलाउनु पनि परेको छ, फेरि काम त गर्यो तर गज्याङ गुजुङ भयो भने पनि मजा आएन होइन। त्यो सबै कुरा हाम्रो वर्कले पनि कहीँ न कहीँ त्यो चाहिँ रिक्वेस्ट नै गरेको छ, डिमान्ड नै गरेको छ। सो यो एक्टिभिटीलाई पनि तपाईँको वर्कमा collaboration in terms of working in a group, in terms of finding something, in terms of discussion, यो चाहिँ हुन्छ है भनेर देखाउन खोजेको हो। अब चाहिँ अलिकति अगाडि बढौँ। तपाईँहरूको अन्डरस्ट्यान्डिङमा केपिआईलाई अझ हामी अलिकति डेप्थमा जान्छौँ है। कुनै पनि चिज थाहा पाउनलाई चाहिँ हामी सुपरफिसियल पहिला गफ गर्छौँ क्या, यसको डेफिनेसन यो रहेछ, यही त हो नि भन्छौँ होइन। आज म तपाईँले एउटा नयाँ अब सूत्रै त नभनौँ, नयाँ तरिका जो चाहिँ मैले गर्दा सजिलो भएको छ, तपाईँहरूलाई पनि हुन्छ भन्ने एक्सपेक्टेसन हो। कुनै पनि टपिक्स, नयाँ टपिक्स या कुनै पनि डिस्कसन एजेन्डालाई त्यसको डेप्थसम्म कसरी जाने भन्ने चारवटा एलिमेन्ट हुन्छ है। चाहे त्यो केपिआई होस्, चाहे त्यो एआई होस्, चाहे त्यो अहिले कुनै एकदम हट टपिक होस्, चाहे त्यो कुनै डेभलपमेन्टको एउटा खतरा इनोभेसन होस् है, चाहे सिम्पल चाहिँ एम्बिसन गुरु भन्ने मात्रै केही छ अरे, त्यसलाई हामीले डिफाइन गर्नु छ भने कसरी गर्ने, चारवटा तरिकाले गर्छौँ है। एउटा कुनै पनि टपिकलाई थाहा पाउनलाई डेफिनेसन के हो त, त्यो भने के हो थाहा पाउनुपर्छ है।
त्यसपछि त्यसको इक्जाम्पल कस्तो हुन्छ है, मान्छे भने यो भन्यो भने इक्जाम्पल, फिचर चाहिँ के हुन्छन्, त्यसका विशेषताहरू के के हुन् है, के चाहिँ होइन पनि थाहा पाउनुपर्छ है, नन इक्जाम्पल पनि थाहा पाउनुपर्छ, के चाहिँ होइन त। यो चारवटा क्वाड्रेन्टलाई हामीले फाइनलाइज गर्यो भने कुनै पनि कन्सेप्ट बुझ्न एकदम सजिलो हुन्छ। तपाईँले आफ्नो वर्कमा पनि तपाईँले यो कुरा गर्नुभयो भने कसै कोही मान्छेले आएर केही टपिक दियो भने यो भने के हो, यसको इक्जाम्पल कस्तो हुन्छ, यसका फिचर्सहरू चाहिँ के के हुन्छ, यो चाहिँ हुँदै होइन। त्यो जुन टपिक भनेको थियो उसले यसमा केही मिल्दा पनि न फिचर्स छ, न इक्जाम्पल, न डेफिनेसन, यो त होइन है। नन इक्जाम्पल पनि थाहा पाउनुपर्छ है। ठिक छ। केपिआईको इक्जाम्पल हेरौँ है त। केपिआईको डेफिनेसन हेऱ्यो भने एउटा अघि भने जस्तै नाप्न मिल्ने मेजरेबल भ्यालु हो, जहाँ चाहिँ एउटा टिमले, मान्छेले, अर्गनाइजेसनले कुनै गोल अचिभ गर्नलाई काम गरिरहेको हुन्छ, एभ्रिडे आएर काम गरिरहेको हुन्छ, त्यो काम के गरिरहेको छ, कति गरिरहेको छ भनेर नाप्न मिल्छ, त्यो प्यारामिटर हो क्या केपिआई भने। इक्जाम्पल जतिन सरको डिपार्टमेन्ट कुन? डेभलपमेन्ट डिपार्टमेन्ट है। डेभलपमेन्ट डिपार्टमेन्टको एउटा गोल भन्नु त के गर्नुपर्छ नर्मल्ली?
कोडिङ।
है, कोडिङ गर्नुपर्छ। कोडिङ किन गर्ने भन्ने गोल छ क्या, स्पेसिफिक गोल। कोडिङ गरेर केही कुरा प्रडक्ट बनाउने, त्यो प्रडक्ट सेल गर्ने, त्यो सेल भएपछि पैसा आउँछ, कम्पनी ग्रोथ हुने, केही न केही गोल छ नि त होइन। तपाईँहरूको आफ्नो आफ्नै डिपार्टमेन्टमा कुनै न कुनै गोल हुन्छ, त्यो गोल अचिभ गर्नलाई पर्फर्म गरेको एक्टिभिटीलाई मेजर गर्ने मेकानिजम is KPI definition है। यसका त्यो परिभाषाहरू डिफ्रेन्ट गुगलमा डिफ्रेन्ट हुन सक्छन्। तपाईँले बुझ्नुपर्ने चाहिँ कुनै पनि कामलाई मेजर गर्न मिल्ने मेकानिजम चाहिँ केपिआई हो भनेर बुझ्नुभयो भने डेफिनेसन पुग्यो। इक्जाम्पल हेऱ्यो भने सेल्समा कति प्रडक्ट सोल्ड भयो त पर मन्थ, यहाँ नम्बर देखायो। कस्टमर सर्भिसमा हुनुहुन्छ भने एभरेज रेस्पोन्स टाइम मेरो यति छ, क्लाइन्टले फोन गरेको यति सेकेन्ड्सभित्र मैले रेस्पोन्स गरिसक्छु। एचआरमा हुनुहुन्छ भने मेरो कम्पनीमा मान्छे आइसकेपछि यति टिकेको छ, यति पर्सेन्टेज छ, नम्बर आउँछ, नम्बर आउँछ, नम्बर आउँछ है। इक्जाम्पल केपिआईको यस्तो हुन्छ। अब तपाईँको आफ्नो डिपार्टमेन्ट पनि हेर्नुपर्छ। यसका फिचर्सहरू नाप्न मिल्छ, गोल ओरिएन्टेड हुन्छ। अघि भने जस्तै कोडिङ किन गर्ने त भन्नेको काहीँ न काहीँ गोल छ। स्टुडेन्टलाई धेरै किन हाम्रोमा आऊ भन्ने त काहीँ न काहीँ गोल छ है। आफ्नो आफ्नो डिपार्टमेन्टको केही न केही गोल छ, गोल ओरिएन्टेड हुन्छ। तर टाइम बाउन्ड पनि हुन्छ, फेरि कहिलेसम्म गरिसक्ने त, प्रोजेक्टको डेडलाइन हुन्छ तपाईँको पनि, यो सिजनभित्र यतिजना यति समयभित्र भन्ने होला। अनि गर्न सक्ने पनि हुन्छ, फेरि एकदमै इम्पोसिबल पनि हुँदैन। अहिलेको यो रिसोर्सेस तपाईँसँग भएको स्किल्सलाई युज गरेर तपाईँले चाहनुभयो भने एक्सन लिन मिल्ने पनि हुन्छ है, एक्सनेबल पनि हुन्छ। तपाईँको डिपार्टमेन्टमा एउटा एक्सन लिनै नमिल्ने के छ?
छोडेर जानु।
बाल दिन मिल्दैन,
कामको कुरा हो।
बाल दिन मिल्दैन।
तपाईँलाई गर्न चाहिँ मन छ तर अहिले तत्काल त्यो छैन क्या पोसिबल।
त्यस्तै
छुट्टी लिन मिल्दैन मरेको बेला,
के गर्न?
छुट्टी लिन मिल्दैन है
छुट्टी लिन होइन, त्यो वर्कको हिसाबले हेरौँ न, यो काम गर्न मन छ
हाम्रो वर्कको हिसाबले।
मेरो त लास्ट टाइममा मर्छ।
भोलिबादी
भन्दैन
भोलि बादी त्यो त पोसिबल छ त, एक्सन लिन मिल्छ होइन क्या।
त्यो पाइँदैन।
मैले कसरी भन्न खोजेँ भने नम्बर अफ प्रडक्ट कति सोल्ड भयो मेजरेबल छ, किन बेच्ने गोल पनि छ, पर मन्थ भनेर टाइम बाउन्ड पनि छ। अप्रोच गर्यो अहिलेको मार्केटिङ टिमलाई, सबै कुरालाई, बिजनेस डेभलपमेन्ट सब सेल्सको टिमलाई गऱ्यो भने एक्सन लिन पनि मिल्छ। तर तपाईँको डिपार्टमेन्टमा एक्सन लिन मन चाहिँ छ तर अहिले राइट now भोलिबाटै काम गर्न सुरु गाह्रो छ क्या, त्यस्तो चिज सोधेको मैले। कुनै सोच्न सकियो
गर्नुभन्दा
भनेपछि एभ्रिथिङ is action लिन मिल्ने हो त।
हुँदैन।
Jatin sir, very difficult to achieve के छ अहिलेको डिपार्टमेन्टमा?
डेडलाइनमा काम सघाउनु।
मैले कहिले काहीँ पीडा सुनिरहेको छु है, मैले यो शब्द भन्दा पनि पीडा सुनिरहेको छु
अब जे हो त्यही हो नि,
है। मैले भन्न खोजेको चाहिँ फर इक्जाम्पल डेभलपमेन्ट टिमले अहिले म नासामा एउटा रकेट पठाउँछु भन्यो भने तत्काल एक्सन लिन मिल्दैन क्या, न हामीसँग रिसोर्स छ, न एक्सपर्टिज छ, न हाम्रो रिसर्च भएको छ, त्यस्तो चिज भन्न खोजेको क्या। सेल्समा हुनुहुन्छ भने अब
भोलि नै प्रोजेक्ट कम्प्लिट गर्नुपर्ने।
एक्ज्याक्टली पोसिबल छैन नि त होइन, एक्सन लिन चाहिँ सकिन्छ तर भोलि नै भनेर चाहिँ गाह्रो छ।
त्यही त भन्नु।
फर इक्जाम्पल अब हाम्रोमा स्टुडेन्ट आउने सिजन कुन हो? लोकसेवा डिपार्टमेन्टबाट कोही हुनुहुन्छ भने
अब हो सर।
अब हो, अब है, अबको 10 दिनमा पछि हो भने मैले 10 दिनमा 1000 ल्याउँछु भन्यो भने अलिकति difficult to achieve, difficult to attain भन्न खोजेँ क्या, एक्सनेबल पनि हुनुपर्छ भन्नु खोजेँ है। नन इक्जाम्पल हेरौँ त कतिजनाको हुन्छ क्या, यो नन इक्जाम्पल के को भने केपिआई हो है। फेरि के चाहिँ केपिआई होइन भने।
बनाएर पठाउँछु is not a KPI. Out of यतिजनालाई 10जना आयो भने 8जनालाई चाहिँ एटलिस्ट ह्याप्पी। अब ह्याप्पिनेस मेजर गर्ने इन्डेक्स is अर्को एनदर गेम, तर नम्बर त छ नि त। 8जना 10जना मध्ये 8जनालाई चाहिँ एटलिस्ट उनीहरूलाई चित्त बुझ्ने कुरा, गाइडेन्स होला, सपोर्ट होला, त्यो गरेर पठाउँछु भन्यो भने केपिआई हुन्थ्यो। मात्रै ह्याप्पी मात्रै चाहन्छु भन्यो भने यहाँ नम्बर पनि छैन, कहिलेसम्म पनि छैन, त्यो भएर सो यो कुरा मिसिङ छ भने नन इक्जाम्पल भयो क्या। ठिक छ, तपाईँको आफ्नो वर्कमा पनि म चाहिँ यति गर्छु यो गर्छु भनिराख्नु भएको छ, तर कहिलेसम्म के गर्छु भन्ने एन्सर छैन भने त्यो भेग भइरहेछ, त्यो स्पेसिफिक भइरहेको छैन। तपाईँको पर्फर्मेन्स, तपाईँले गरिरहेको काममा चाहिँ एकदम भेगमा भयो। त्यसलाई सकेसम्म स्पेसिफिक बनाउन सकिन्छ, बनाउनुपर्छ। हाम्रो टिम त सबै कुरा गोलमा अचिभ गर्नलाई लागि परेको छ, एकदम अप टु डेट छ, सबै कुरा राम्रो छ, हामी चाहिँ यति धेरै क्रिएटिभ छौँ, सबै कस्टमरलाई ह्याप्पी चाहन्छौँ भन्यो भने त्यो गफै भयो क्या। We are very good at giving guff, तर स्पेसिफिक यतिजना कस्टमरमा हाम्रो रेट यो छ, ह्याप्पिनेस हेऱ्यो भने सेटिस्फ्याक्सन रेट यस्तो छ, सर्वे होला, फिडब्याक होला होइन। हायर क्विकली भन्यो, तर क्विकली भने कहिले, एक दिनमा 50जना भने हो कि एक महिनामा 50 भने हो कि कहिले हो थाहा छैन है। ट्रेनिङ रेगुलरली भन्यो भने एक दिनमा दुईचोटि भने हो कि एक महिनामा एकचोटि भने हो, क्लियर नै छैन कि। सो केही पनि चिज कति र कहिलेसम्म भन्ने कुराको एन्सर छैन भने that is not KPI भनेर तपाईँहरूलाई मैले भन्न खोजेको। तपाईँहरूको वर्कमा पनि यो कुरा काहीँ न काहीँ भइरहेको हुन्छ। मैले फर इक्जाम्पल म एलएनडी भनेको छु, मैले ट्रेनिङ गरिरहेको छु हाम्रो स्टाफहरूलाई, हाम्रो टिमहरूलाई, तर कतिजनालाई गरेँ, कुन फ्रिक्वेन्सीमा गरेँ, के के ट्रेनिङ गरेँ, त्यो नम्बर यहाँ केही पनि छैन नि। अघि हाम्रो एभ्रिडे टास्कलाई नम्बर दिए जस्तै यहाँ न ब्याट्री पर्सेन्टेजको नम्बर छ, न यति किलोमिटर कुदेको पर्सेन्टेज छ, केही पनि छैन। सो नम्बर छैन भने त्यो चाहिँ केपिआई होइन है भनेर बुझाउन मात्रै खोजेको है। अब के हुन्छ होला, हामीले मेजर नगऱ्यो भने के हुन्छ भन्नुहोस् त, मलाई अलिकति सोच्नुहोस् त। तपाईँलाई 40 सेकेन्ड जस्तो सोच्न दिन्छु। हामीले गरिरहेको वर्क, डे टु डे वर्कलाई हामीले नापेन भने ल किन चाहियो पर्सेन्टेज, किन चाहियो नम्बर, म आउँछु काम गर्छु भइ त हो नि, चाहियो त्यही त हो नि भन्यो अरे कसैले। ल मेजर गरेन भने हाम्रो पर्फर्मेन्सलाई, हाम्रो वर्कलाई मेजर गरेन भने हुन्छ चाहिँ के?
सोसियल भर्न गाह्रो हुन्छ।
पक्नुहोस् ल, पक्नुहोस् ल, एकैछिन सोच्नुहोस् त, मनमा आएको कुरा लेख्नुहोस् है, चाहिएको। ल सेयर गर्नुहोस् त एक दुईजनाले। नापेन भने के हुन्छ हाम्रो वर्क मेजर गरेन भने?
गोल अचिभै हुँदैन, गोल अचिभ हुँदैन।
गोल अचिभ हुँदैन। ओके
सानो लाग्ने टाइम पनि बढ्न लाग्न सक्छ।
ओके, लाग्नुपर्ने टाइम र रिसोर्सेस इलोङ्गेटेड हुनसक्छ, 2 दिनमा हुने काम 2 महिना हुनसक्छ नापेन भने।
त्यही हो, डिलेड रिजल्ट, आउटपुट आउन डिले हुन्छ, सेम सेम
आउटपुट आउन अफकोर्स डिले हुन्छ, ग्रोथ हुँदैन होइन।
ग्रोथ हुँदैन।
नापेकै छैन भने के हो के हो, टाइम म्यानेजमेन्ट पनि हुँदैन।
प्रोपर टाइम म्यानेजमेन्ट पनि हुँदैन त्यहाँनिर।
ओके, इमेजिन गरौँ न, अघि कसले फुटबलको पनि कुरा गर्दै थियौँ, मान्छेहरू फुटबल मस्त खेलिरहेछ मस्त खेलिरहेछ, त्यहाँ गोल पोस्टै छैन अरे क्या, कता हान्या बल, कति भएको स्कोर, कसले कसरी खेलिरहेछ होइन, कसले असिस्ट दिइरहेछ कसले छैन, गोल पोस्टै छैन भने खेल त खेलिरह हो, काम त गरिरह हो, अफिस त आइरह हो, देखिन्छ, आएको पनि एभ्रिडे देखिन्छ, टाइममा पनि आएछ, गेम म्याच टाइममा सुरु पनि भएको छ होइन। तर गोल पोस्टै छैन भने जसरी त्यो मिनिङलेस अर्थलेस हुन्छ, हाम्रो काम पनि त्यही तपाईँले भनेको छ, न ग्रोथ नाप्न मिल्छ न यसलाई यो काम चाहिँ पर्टिकुलरली यति समयभित्र सकिँदो रहेछ भन्ने अनुमान गर्न सकिन्छ। सो मजै हुँदो रहेछ क्या, त्यो भएर नाप्न जरुरी छ है। त हेल्थकै पनि इक्जाम्पलमा 10 केजी भनेको छ, तर नापेन भने चाहिँ कति केजी घट्यो, घट्नुपर्नेमा बढ्यो, घट्नुपर्ने दरमा घटेन कि, त्यो रिजल्ट थाहा पाउनलाई पनि नाप्नु चाहिँ पर्छ है। तपाईँको वर्कलाई पनि नाप्ने प्रयास चाहिँ गर्नुपर्छ, ठिक छ। र एउटा क्विक भिडियो देखाउँछ है तपाईँहरूको, 2 मिनटको छ, त्यसमा नोट भेटी पार्नुहोस्, आफूलाई लाग्ने चिज चाहिँ तपाईँले ट्याक्क लगाएर गर्नुपर्छ।
लेख्नुहोस् 720 पिक्सल।
हेरिसकेको क्या हो?
यो एउटा एडभर्टिजमेन्ट हो, तपाईँले हेर्नु पनि भएको छ होला, तर यसको लर्निङ चाहिँ अलिकति हिडन छ है।
कैसे जाने बूंदे आई, जाने कैसा दर्द लाई, सामने क्या है ये तेरे, क्यों रुका है तू बता दे। कौन तुझको पार लेगा, कौन होगा वो मसीहा, वो जिसे तू ढूंढता है, वो ही है तू, तू वही है। तुझ में तेरा रास्ता है, तुझ में तेरा है सहारा, तू ही तुझको पार लेगा, तू ही है तेरा किनारा। तुझ में तेरा रास्ता है, तुझ में तेरा है सहारा, तू ही तुझको पार लेगा, तू ही है तेरा किनारा।
ल तपाईँको अब्जर्भेसन नोट डाउन गर्नुहोस् त। भिडियो बुझिन्छ? जे बुझ्नुभयो त्यही गरौँ न अहिले। ठिक छ, मैले टाइम पनि हेरिरहेको छु, तपाईँ अलिकति टाइममा सुरु गर्नु पाए भए अहिलेसम्म हामी सकिसक्थ्यौँ। अलिकति है, 15सम्म हामी सकिसक्छौँ। तपाईँको लन्च टाइमको पनि के कुरा भएको छ हेरौँ। मैले तपाईँको रिपोर्टिङ लाइनसँग चाहिँ यो लन्च टाइममा पारेको छौँ हामीले, उहाँहरूको लन्च टाइम चाहिँ डेडिकेटेड छुट्याइदिनु होला पनि भनेको थिएँ, अप्ठ्यारो नहुने गरी म्यानेज गरौँ। ल सेयर गर्नुहोस् त यो भिडियोमा तपाईँहरूको रिफ्लेक्सन के के देख्नुभयो?
प्रब्लम कमन छ, अनि मान्छेहरू लिड गर्न डराउँछ, अनि एकजनाले गरिसकेपछि अरूले फलो गर्छ, अनि सबैजना चाहिँ आफ्नै काममा व्यस्त हुन्छ।
ओके ओके
अनि मेन भनेको चाहिँ कुनै एउटा काम छ भने चाहिँ त्यो चाहिँ अरूको जिम्मेदारी हो भनेर भन्छ क्या। र लास्टको मेन पोइन्ट भनेको चाहिँ टिमवर्क।
ओके Okay, teamwork. उहाँले भने चाहिँ लेसन लर्न भयो, लेसन लर्नै हुनुपर्छ भन्ने छैन। त्यो भिडियो चाहिँ यस्तो देखिरहेको थियो भनेर सुरु गरे पनि हुन्छ।
कुनै पनि काम गर्दा चाहिँ अरूले गर्दैन कि भन्नुभन्दा पनि आफूले एकचोटि गर्नु।
ओके ओके, इन्ट्रेस्टिङ। अरू?
मैले चाहिँ काउन्टमा देखेँ, जस्तो इनिसियल चारवटा बच्चा थियो, त्यसमा एउटा पुलिस भ्यान थियो, प्लस एकजना चिल्ड्रेन्स चाहिँ ड्रेसमा थियो, अनि एउटा लिडर देखेँ मैले त्यहाँ, लिडर मिस निता, अनि ट्राफिक जाम, त्यति हो।
राइट है, लिडर्स चाहिँ त्यो नागेर पनि गयो है, उसले आफ्नो प्रब्लम त सल्भ गर्यो, आफू त नाग्यो। तर त्यहाँ जाममा एकदम पीडित मान्छे एकजना थियो नि, याद गर्नुभयो? त्यहाँ एम्बुलेन्स पनि थियो क्या, एम्बुलेन्स पनि थियो, पुलिसको गाडी पनि थियो क्या, सुतिरहेको थियो है।
एम्बुलेन्स,
खास त रेस्पोन्सिबल त उसले initiation लिनुपर्ने थियो है।
ए police, one police van.
सुरुमा बच्चा आयो है, त्यसपछि बच्चा आउने बित्तिकै के भयो, अरू बच्चाहरू आयो क्या, अरू ठुलो आएन क्या।
अरू बच्चाहरू आयो।
हेर्नुहोस् त, यहाँ इन्ट्रेस्टिङ लेसन हिडन छ। तपाईँले केही कुरा गर्नुभयो भने सुरुमा don't expect माथिको मान्छे तलको मान्छे टु फलो you क्या, आफू जत्तिकै क्या, आफू जत्तिकै आफ्नै लेभलको आफ्नै टिममा भएको मान्छेले फलो गर्छ क्या। बच्चा आउनु भने अरू बच्चा त आयो, त्यसपछि बल्ल मान्छे ठुलो आयो कि है। चेन्जमा पनि एकदम हुन्छ। तपाईँले आफ्नो डिपार्टमेन्टमा यो गरौँ न भन्ने केही आइडिया ल्याउनु भयो भने मेरो सुपरभाइजरले गर्दैला अथवा एचओडीबाट होला भन्ने एक्सपेक्ट नगर्नु, पहिला आफ्नै टिमको साइडको मान्छेले साथी यो गरौँ न बाट सुरु भयो भने त्यो मोर पावरफुल हुने रहेछ भन्ने एउटा लर्निङ। ओके, त्यसपछि
यसमा एउटा team work is dream work भने जस्तो भयो।
teamwork is dream work. Okay, पहिला एक बच्चाले त्यो के गर्नेवालै थिएन, उसको पावरले भ्याउँथेन, इन्टेन्सन त रुख हटाउनु थियो, तर सबै कुरा आउँदा पोसिबल भयो नि त होइन। प्रब्लम कमन थियो, इनिसिएसन कसैले लगाएको थिएन, तर स्टार्टिङ त्यो बच्चाले गर्दा सबैजना पछि ठुलो मान्छे जान बाध्य भयो क्या। बच्चाहरू कति त रमाइलो पनि गइरहेको थियो होला होइन, सानो बच्चाहरू रमाइ पनि रहेको थियो पानीसँग, तर पछि ठुलो मान्छे जान चाहिँ बाध्य भयो।
तपाईँले भनेको कुरामा एउटा अर्को हिडन लर्निङ चाहिँ इनिसिएसन लिन चाहिँ पोजिसनै हुनुपर्छ, डिपार्टमेन्टको हेडै हुनुपर्छ, कम्पनीमा सेयरै हाले आउनुपर्छ भन्ने होइन रहेछ नि त। कति कुरा आफ्नो साइडबाट गर्न सक्ने चिज इनिसिएसन मात्रै लिदियो भने साथ सपोर्ट पछि पाइँदो रहेछ भन्ने पनि एउटा अर्को लर्निङ हो है। सो यो मैले यो किन यो भिडियो तपाईँहरूलाई देखाएको भने अब कहीँ न कहीँ हाम्रो टिम डिपार्टमेन्ट चाहिँ यो पर्फर्मेन्सलाई मेजर गर्ने कल्चरतिर जाँदैछ। त्यो गर्दै गर्दा तपाईँहरूलाई अहिले भनिदिउँ म, वर्स्ट केस सिनारियो के हुन्छ भने कतिजना मान्छेले छोड्न सक्छन् है। तपाईँले यसमा सरप्राइज हुनु पर्दैन, किनभने आइरहेको थियो, काम गरिरहेको थियो, अघि त्यही गोल पोस्ट बिनाको गेम खेलिरहेको थियो, अब गोल पोस्ट राख्ने बित्तिकै हार जित हुन्छ, यसले यति हाल्यो भन्ने कुरा थाहा हुन्छ, यो त माथिबाट पेल्यो भन्ने आउला, त्यो भएर मान्छे छोड्न पनि सक्छन्, गाह्रो पनि हुन्छ, अनकम्फर्टेबल हो। तर तपाईँले चाहिँ इनिसिएसन लिन, ओके केपिआईको गफ गरौँ न त, हाम्रो डिपार्टमेन्टको गोल के हो सोच्नु भएको छ भनेर आफ्नो सुपरभाइजरलाई, आफ्नो टिम लिडलाई, आफ्नो साथीहरूलाई अबको हाम्रो 6 महिना कस्तो देखिन्छ, अबको एक वर्षमा हामी कता पुग्ने भनेर इनिसिएसन लिन चाहिँ तपाईँलाई कसैले रोकेको छैन है भनेर यो भिडियो मैले त्यो भएर राख्न खोजेको हो। ठिक छ, यसको रिफ्लेक्सन तन्कायो भने अझ लामो पनि हुन्छ, तर मेजर चाहिँ इनिसिएसन हो है। यसको लागि सर्ट एक एक मिनट दिउँ ल, मैले यहाँ टाइम चाहिँ अलिकति बढी छुट्याएको छु अहिलेलाई। नेट डाउन भयो,
प्रोफेसनली कि के को हेर्नुपर्छ?
ठिक छ। यो क्वेसन हेरौँ त। मेजर 5वटा ड्युटी लिस्ट गर्नु त तपाईँको डायरीमा, तपाईँले गरिरहेको एभ्रिडे वर्क 5वटा लिस्ट गर्नु त।
प्रोफेसनली
यस, प्रोफेसनली वर्कमा
कस्तो प्रोफेसनली?
ओन्ली 5।
अफिसमा के?
मैले यो गर्छु, यो गर्छु, यो गर्छु, ठिक छ। ल 5वटा आयो भने मेजर दुईटा चिज तान्नु त त्यहाँबाट, जो चाहिँ तपाईँको सुपरभाइजरले एटलिस्ट एक्सपेक्ट गर्छ क्या। सुपरभाइजर छोडिदिनु भने तपाईँको डिपार्टमेन्टको मान्छेले चाहिँ यो मान्छेले त यति चाहिँ गरे हुनु पऱ्यो है, नो म्याटर what, यो चाहिँ चाहिन्छ। दुईटा चिज, त्यो 5वटाबाट दुईटा तान्नु, अहिले हाइलाइट गरे पनि हुन्छ। ठिक छ, तानिएछ, गाह्रो त भएको छैन है, भन्नु है। अलिकति टाइमको लिमिटेसनले रस पनि हुनसक्छ, तर अड्किनु भयो भने भन्नुभयो हुन्छ। त्यो दुईटा तानेपछि चाहिँ अब एउटा काम गरौँ है त, दिँदैछ दुईटा चिज छ, यो चिज चाहिँ मैले गर्नुपर्छ भनेर निकाल्नु भएको छ। अब त्यहाँ त्यसलाई कसरी मेजर गर्ने अथवा के प्यारामिटर राख्ने भन्ने कुरा चाहिँ डिसाइड गरौँ है त। इन टर्म्स अफ टाइम, त्यो काम तपाईँले कतिभित्र गरिसक्नुपर्छ भन्ने एक्सपेक्टेसन हुन्छ। टाइम दिनु त त्यो टास्कलाई, यो काम चाहिँ नर्मल्ली मलाई यति दिनभित्र अथवा यति आवरभित्र होइन गरिसक्नुपर्छ भनेर टाइम पनि दिनु है।
तर हाम्रो त्यस्तो स्पेसिफिक त छैन नि त, अब यही काम चाहिँ गर्ने भनेर। लाइक अब हाम्रो डेली त सेम कामै भइरहेको हुन्छ।
अहिले तपाईँलाई लाग्यो होइन?
अब लाइक के एपिआई बनाउने काम ब्याकएन्डको, त्यो अब डेली बनाइरहेको हुन्छ।
ओके ओके,
अब त्यो एपिआई चाहिँ कतिवटा बनाउने भन्ने होला र त्यो एपिआई बनाउनु चाहिँ कति टाइम लाग्छ भन्ने हुन्न नि।
थाहा हुँदैन, तर त्यो अनगोइङ फरेभर त होइन नि त, टेन्टेटिभ त एउटा अन एन एभरेज त छ होला नि।
होइन, हाम्रो डेली बेसिसमा त्यही नै हुन्छ।
एपिआई बाहेक अरू कुनै काम?
अब सबअर्डिनेटलाई म्यानेज गर्ने, उनीहरूको वर्कहरू रिभ्यू गर्ने।
ओके ओके, रिभ्यू कुन बेसिसमा गर्ने? एभ्री डे गर्ने कि विकली गर्ने कि मन्थली हेर्ने कि?
Every day.
Every day हो, त्यो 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 हेर्नु है। टाइम अर्को चाहिँ क्वालिटी हेरौँ। एटलिस्ट योमा चाहिँ यो टास्कको क्वालिटी चाहिँ यति चाहिँ मेन्टेन हुनुपर्छ, एउटा ऱ्यान्डम पर्सेन्टेज दिनु न अहिले होइन। क्वालिटी एउटा टास्क कसैले भन्नु त, तपाईँको टास्क एउटा भन्नु त, यहीँ लेखाए मात्रै।
अब जस्तो हिजो हामीले कलमा बोलेको, म त सेल्स टिम होइन, अनि कलमा बोलेको हुन्छ, अनि स्टुडेन्टलाई ल्याएको हुन्छ, पेमेन्ट गर्न भन्नुहुन्छ, तर भोलि कति हिजो अब भोलि आउँछौँ हामी होइन, अनि हिजो कतिजनाले भर्ना गर्नुभयो, कतिजनाले जोइन गर्नुभयो, कतिजनाले कोर्स एक्टिभ गर्नुभएको छ, त्यस्तो चाहिँ।
ओके ओके, कल गर्ने टिमको क्वालिटी चाहिँ professional tone, clarity of the message, यति पर्सेन्ट चाहिँ हुनुपर्ने होइन। एटलिस्ट हामीले भन्न खोजेको विद्यार्थीलाई बुझाउन खोजेको कुरा विद्यार्थीले 95% बुझ्नुपर्छ, that is the quality क्या होइन। तपाईँले फीको कुरा गरिराख्नु भएको छ, स्टुडेन्टले सिलेबसको कुरा सुनिरहेछ भने तपाईँमा समस्या छ या त्यो बुझ्ने मान्छेमा समस्या छ। त्यो बुझ्ने मान्छेमा समस्या छ भने पनि बुझाउन सक्ने रेस्पोन्सिबिलिटी फेरि सेल्स टिमको भयो। सो क्वालिटीको पनि आफ्नो प्रडक्टको क्वालिटी चाहिँ एटलिस्ट यति पर्सेन्ट, 100% पनि होला कसैको होइन, जेरो मिस्टेक पनि होला, तर क्वालिटी हेरौँ है त। अनि क्वान्टिटी कति गर्नुपर्छ त्यो काम है। सेल्स टिमले मेरो यो कल गर्ने काम चाहिँ एटलिस्ट हप्ताको 100वटा कल अथवा दिनको यतिवटा कल जानुपर्छ भन्ने केही छ भने क्वान्टिटी पनि त्यसरी देखाउँ। कति कुरा क्वान्टिफाई गर्न अब यहाँ टाउको दुख्छ है, यसलाई कसरी क्वान्टिफाई गर्ने, नम्बर कसरी दिने, त्यही नै हो ब्युटी अफ यो पर्फर्मेन्स ड्रिभन भनेको चाहिँ नाप्ने भनेको चाहिँ गोल हान्न गाह्रो छ नि त होइन। यति गोलले जित्यो भन्न मजा छ, तर यति गोल हान्न चाहिँ गाह्रो छ। हो त्यही नै हो, अब क्वान्टिफाई चाहिँ गर्ने बेला आयो। दिम दिम आफ्नो त्यो दुईवटा टास्कको यो तिनटै कुरा हुनुपर्छ है। अनि त्यो स्टेटमेन्ट तपाईँको केपिआई हुन्छ क्या, तपाईँले आफै बनाएको केपिआई हुन्छ त्यो, ठिक छ है। गाह्रो छ, अफकोर्स गाह्रो छ, I understand. मलाई पनि तपाईँले मेरो काममा दिनुभयो भने मेरो पनि टाउकै दुख्छ क्या। यो चाहिँ हाम्रो कमन मिस्टेक हो है, तपाईँहरू के अरे कमन च्यालेन्ज हो, तपाईँहरूको मात्रै होइन। तर यो अब हामी जतिको मान्छेले चाहिँ यो कुरा टाउको दुखाएरै भए पनि फिगर आउट चाहिँ गर्नुपर्ने बेला भयो। हाम्रै ग्रोथको लागि पनि चाहिन्छ क्या। हेर्नु न, मलाई आफ्नै लाइफमा इन्ट्रेस्टिङ भएको मान्छे एकदम अनौठो प्रजाति हो क्या। हामी एकदम सर एकैछिन, हामी एकदम अनौठो। कसरी अनौठो भने हामीलाई चेन्ज चाहिए पनि छ, चेन्ज चाहिए पनि छैन क्या। हेर्नु है, इक्जाम्पल दिन्छु म आफ्नै एकजना मेरो साथीलाई चाहिँ इन टर्म्स अफ उसको ग्रोथ, लर्निङ, अर्निङ, उसलाई जागिर चेन्ज गर्नु पनि छ क्या, नयाँ जागिर चाहिएको छ उसलाई, पैसा पनि बढी कमाउँछ, नयाँ टिमसँग गएर नयाँ नयाँ स्किल सिक्नु छ, उसलाई मार्केट जानु पनि छ, चाहिएको छ चेन्ज है, उसलाई चेन्ज चाहिएको छ, लाइफमा ग्रोथ चाहिएको छ। तर फेरि ऊ अहिले गरिरहेको काम यति आनन्दले गरिरहेको छोड्न पनि मन छैन क्या। अर्को गयो भने के हुने हो, अहिले त स्टाफ पनि चिनेका, क्लाइन्ट पनि चिनेको, अफिस पनि चिनेको, यत्रो वर्ष भइसक्यो, म त यहीँ ठिक थियो क्या अरे भन्छ क्या। हेर्नु नि, उसलाई चेन्ज चाहिए पनि छ, चाहिए पनि छैन। सो हामीलाई चाहिँ त्यो अनकम्फर्टेबल चाहिँ चेन्ज हुने बेला हो, तर त्यो भइसकेपछि फेरि अनगोइङ जर्नी यो चाहिँ अनकम्फर्टेबल हुनैपर्छ, गाह्रो हुनैपर्छ, दिमाग अलिकति तात्तिनै पर्छ। हाम्रो वर्कलाई पनि सबै कुरालाई क्वान्टिफाई गर्न गाह्रो छ, पहिलेकै ठिक थियो, के के एसएपिआईको कुरा गरिराखे भन्ने पनि होला, तर होइन पछि तपाईँ आफैलाई खै त मैले के गरेँ यत्रो वर्ष, केही मेजरै छैन, कति पर्सेन्ट, कतिवटा क्लाइन्टलाई डिल गरेँ, कतिवटा प्रोजेक्ट गरेँ, कति ठुलो टिकट साइजको गरेँ होइन। पछि सेल्स टिमले मैले एम्बिसन गुरुमा हुँदा केही नगर्ने 10,000 मान्छे वेबसाइट पढ्ने मान्छेलाई कल गरेँ होला, प्राउड फिल हुन्छ नि होइन। सो मलाई हुन्छ क्या, अहिले म ट्रेनिङको डेटा सबै राख्छु। अहिलेसम्म हेऱ्यो भने यतिजना म कलेज टु कर्पोरेट भन्ने पनि एउटा प्रोग्राम चलाउँछु कलेजको स्टुडेन्टलाई, अनि 10,000 विद्यार्थीलाई ट्रेनिङ दिइसक्यो भन्दा मान्छे आफैलाई पनि यत्रो विद्यार्थीले दिएँ है भने जस्तो हुन्छ कि। सो त्यो नाप्न जरुरी छ है, नाप्दा गाह्रो चाहिँ हुन्छ के भने जस्तो हुन्छ, तर नाप्नु चाहिँ पर्छ है। तपाईँको अहिले मैले सुन्न भ्याइनँ, तर यो तिनवटा कुरा हेर्नुहोस् है। तपाईँले यो आफै गर्नुहोस् भने होइन, तपाईँले झकझगाउनुपर्छ। त्यो अघि बच्चाले रुख उठाउन ट्राई गरे जस्तै तपाईँको अहिले रुख उठाउने एनर्जी, पोजिसन, अथोरिटी छैन होला, तर जानुहोस्, गर्नुहोस्, त्यो ट्राई चाहिँ गर्नुहोस्, इनिसिएसन चाहिँ लिनुहोस् भन्नु खोजेको है। अब तपाईँलाई एक दुईवटा कोर कुरा भन्छु। तपाईँको केपिआई सेट हुने बेला आफ्नो रिपोर्टिङ लाइन जो त्योसँग बस्नुहोस्, छलफल गर्नुहोस्। उसले एउटा केपिआई भने तपाईँले अर्को केपिआई हुँदैन, अग्री गर्नुपर्छ। तपाईँले कस्टमरलाई खुसी राखौँ न भन्ने केपिआई होइन, उसले सेल्स मात्रै हेरौँ न, अहिले कस्टमर दुखी भयो भने के फरक पर्दैन, हामीलाई पैसा हुन्छ भनिरहेको छ भने रङ अग्री हुनु पऱ्यो है। के कुरा अचिभ गर्ने, गोल चाहिँ कति गोल हान्ने, एउटा आफ्नो टिम मेम्बरले एउटा 10 भनेको छ, एउटालाई हामी दुईवटा हान्ने मात्रै पुग्छ भन्यो भने अग्री गर्नु। बस्नु बिच बिचमा आफ्नो म्यानेजरसँग कस्तो भइरहेछ, हामीले केपिआई सेट गरेका थियौँ, कसरी अगाडि बढ्ने, हामीलाई यो सपोर्ट चाहिएको छ है, यो ट्रेनिङ चाहिएको छ, हामी एक्लै गर्न सकेका छैनौँ, हामीलाई टिम चाहियो, यत्रो मान्छेलाई डिल गर्नु छ, हामीलाई इन्टर्न चाहियो, गफगाफ गर्नुहोस्। अनि सबै कुरालाई रेकर्ड गर्नुहोस् र के हेल्प चाहिन्छ पनि हेर्नुहोस्। स्पेसली यो केपिआई भनेको 3-3 महिनाको उसमा रिभ्यू गरिन्छ। अहिले एचओडीलाई पनि केपिआईको ट्रेनिङ भइसक्यो, सुपरभाइजरलाई पनि भइसक्यो, तपाईँहरूलाई पनि भइसकेपछि तपाईँको डिपार्टमेन्टले एउटा केपिआई बनाउँछ क्या आफ्नो गोल। अब त्यो 10 केजी घटाउने भने जस्तै तपाईँको डिपार्टमेन्टले कति केजी घटाउने अथवा कति केजी बढाउने त्यो गोल आउँछ।
त्यसमा तपाईँ एज अ टिम काम गर्ने हो। त्यसपछि चाहिँ रेट गर्नुपर्छ है, मैले कति अचिभ गरेँ भनेर चाहिँ अघि त्यो क्वान्टिफाई गरे जस्तै आफूलाई क्वान्टिफाई गर्नुपर्छ अनि अग्री हुनुपर्छ। फेरि तपाईँले आफ्नो काममा 5मा आउट अफ 5 दिनुभएको छ, तपाईँको सुपरभाइजरले कहाँ 2 हो, उसले त कहाँ कामै गरेको छैन, आफूलाई खुब दिन्छ। त्यहाँ जस्टिफिकेसन चाहिन्छ, त्यो कसरी म देखाउँछु है। नर्मली तपाईँले गर्नु अहिले चाहिँ अब बिस्तारै हाम्रो त्यो STTN भन्ने सोसियल पनि बन्दैछ क्यारे, त्यसमा केपिआईको फिचरै आउँछ। तपाईँको एभ्रिडे टास्क त्यहाँ हाल्दा बित्तिकै कुन केपिआईसँग हिट गर्छ आउँछ। तर अहिलेलाई चाहिँ मैले चाहिँ यसरी गरिरहेको छु है, हाम्रो टिमले यो सजिलो हुन्छ तपाईँहरूलाई। एक्सेल सिटमा एउटा अब्जेक्टिभ छ, यो अघिको 10 केजी भने जस्तै मान्नुहोस्। यो अचिभ गर्नलाई यो के के गर्नुपर्छ, यो हुनुपर्छ, यहाँ नम्बर छ, नम्बर छ है, केपिआई छ। अनि यो आफै बनाउँदैमा अचिभ हुँदैन नि त, टास्क पनि त गर्नु पऱ्यो। यो 100 पुऱ्याउनलाई त यहाँ अरू 100वटा टास्क होला है, टास्कको लिस्ट पनि हुन्छ, को मान्छे रेस्पोन्सिबल हो, एचके भने हरि खत्री भन्न खोजे हो, अनि डेट भनेर सिम्पल फर्मेट हामीले चाहिँ युज गरिरहेको छौँ एचआरमा, तपाईँले पनि यसरी गर्नु सक्नुहुन्छ भनेर देखाएको है। अहिलेलाई पछि गएर सिस्टममै जाँदैछ, अहिले एक्सेलबाटै सुरु गर्न सकिन्छ। अब रेटिङ
यसमा नि कम्प्लेक्सिटीको कुरा कसरी देखिन्छ?
के को चाहिँ
जस्तो कुनै कुरा त रिसर्च गर्नुपर्छ, टाइम लाग्छ होइन, एक महिना लाग्ला एउटै कामलाई हो, त्यस्तो काम चाहिँ कसरी देखिन्छ?
त्यो कामलाई तपाईँले लेख्नुहोस् क्या, यहाँ टास्कभित्र लेख्नुहोस् अनि त्यसको एक्सप्लेनेसन। यो चाहिँ इन्टरनल कारणले भन्दा पनि क्लाइन्टको इन्डबाट नआएको भएर अथवा एक्सटर्नल कुराले आएको भएर यसको टाइमलाइन चाहिँ डेट चाहिँ यहाँ पर्छ क्या। यसको डेट पनि छ नि त, तपाईँले भनेको कुराको डेट चाहिँ यहाँ लेख्नु पऱ्यो, 1 महिना होला, 2 महिना होला होइन। यसमा डिस्कसन हुन्छ, त्यो अघि प्रोसेसमा have conversation भनेको चाहिँ हामीले केपिआई त यति पर्सेन्ट अचिभ गर्ने भन्यौँ, तर बाहिरको मान्छेले गर्दै गर्दैन, हेर्नु न हाम्रो केपिआईमा हिट गरिरहेको छ त्यो डिपार्टमेन्टले गर्दा होला क्या। सपोर्ट र सेल्सको पनि यस्तो हुन्छ कन्भर्सेसन है। कति कुरा अरूमा पनि डिपेन्ड हुन्छ, त्यस्तो बेला चाहिँ फेरि understanding date because of what भन्ने पनि हुन्छ। अब रेटिङमा है हेर्नु है, यहाँ मेजर आउँछ, यो अब्जेक्टिभ अचिभ गर्नलाई मैले काम गरेको छु अनि मैले यसलाई यति दिन्छु भनेर तपाईँले जस्टिफिकेसन दिनुहुन्छ। यत्तिकै दिए हुँदैन, म राम्रो छु, चिटिएको छु, मेरो साथीले पनि जहिले वा भन्छ, त्यो भएर 5 दिए हुँदैन। अचिभ गरे हुनु पऱ्यो, यतिवटा क्लाइन्ट, यति रेभेन्यू ल्याएको, यो पर्सेन्टेज मेन्टेन गरेको भनेर तपाईँले दिनुहुन्छ। अनि तपाईँको सुपरभाइजरले पनि दिन्छ, ओके जतिन भन्ने मान्छे एकदम डेडिकेटेड छ यार, उसले बवाल गरिरहेको छ होइन, उसले आफूलाई 5 दिएछ म 1 दिन्छु, किनभने उसले पनि यत्तिकै दिन पाउँदैन, because त्यो मान्छेलाई कोही मान्छे मन पर्दैन अनि यत्तिकै 2 दिन त पाएन नि त। काममा हेर्नु पऱ्यो, एभिडेन्समा हेर्नु पऱ्यो, लजिकमा दिनु पऱ्यो भन्न खोजेको क्या। यो कमेन्ट्स यो तपाईँको पनि एकदम लजिकल हुनु पऱ्यो, यो पनि एकदम लजिकल हुनु पऱ्यो, अनि बल्ल ब्यालेन्स हुन्छ। रेटिङ चाहिँ यसरी हुन्छ है नर्मली तपाईँको पर्फर्मेन्समा। अब यो किन गरिरहेको यो सबै भन्दा चाहिँ अब कहीँ न कहीँ स्यालेरी इन्क्रिमेन्टको कुरा, आफ्नो अप्रेजलको कुरा, आफ्नो प्रमोसनको कुरा चाहिँ केपिआईसँग आउँछ। तपाईँको कामलाई नाप्न थाल्नुहोस् भनेको कारण त्यो। पछि गएर तपाईँले ल मेरो स्यालेरी बढाइदिनुहोस्, किनभने यतिवटा क्लाइन्टलाई फोन गरेँ, यो दरमा क्लाइन्ट कन्भर्ट भएको छ, यस्तो बिजनेस ल्याएँ, यति टाइमभित्र मैले प्रोजेक्ट डेलिभर गरिसकेँ, यतिजना इन्टरनल टिमलाई म्यानेज गरेँ है, त्यो यति कति भन्दा यति देखाउन मिल्छ भने अनि कुरा गर्न सजिलो हुन्छ क्या। काम गरिरहेको छु सर, काम गरिरहेको छु म्याम, राम्रो भइरहेछ, के राम्रो भइरहेछ, यो राम्रो भइरहेछ है, त्यसको लागि चाहिन्छ। अब यसरी जाँदैछ, मैले तपाईँलाई यो थाहा दिनलाई पनि भने हो। अनि तपाईँलाई यो बाटोमा तपाईँ हिँड्नु पनि पर्छ क्या, मजा आउँदैन नत्र है। मलाई ट्रेनिङ गर्न मात्र मजा आउँदैन, यतिवटा ट्रेनिङ यतिजना स्टाफलाई भन्यो भने बल्ल मैले पनि प्राउडली भन्न पाएँ नि त। सो तपाईँहरूको पनि आफ्नो कामलाई यति काम यति समयभित्र यसरी गरेँ भनेर रिपोर्टमा बोल्न पाइयो, मिटिङमा गफ गर्न पाइयो भने यो कन्भर्सेसनको क्वालिटी हेर्नु न, नम्बरले बोल्छ क्या, तपाईँले बोल्नै पर्दैन। क्वान्टिफाएबल कति कुरा गाह्रो छन् है, सबै कुरा नम्बरमै हाल्नुहोस् भने पनि होइन। त्यो ट्रस्टको कुरा कसरी नाप्नुहुन्छ, कसरी विश्वास गरौँ, उहाँ ट्रस्टमा 5 ल्याउनुहुन्छ, उहाँ विश्वास गर्न लायक कति कुरा नाप्न मिल्दैन। टिमको मोरल अकाउन्टेबिलिटी कसरी नाप्ने, त्यो ननाप्ने कुरा पनि छन्, तर नाप्न मिल्ने कुरालाई चाहिँ नापौँ है। केआइपी र केपिआई भन्ने छ क्या। केआइपी भनेको चाहिँ कि इन्टेन्जिबल पर्फर्मेन्स हो, इन्टेन्जिबल क्या, नाप्न मिल्दैन होइन। ट्रस्टलाई कसरी नाप्ने, थर्मोमिटर छैन होइन। तर केपिआई चाहिँ नाप्न मिल्ने प्यारामिटरलाई चाहिँ नापौँ। त्यो दुइटैको कम्बिनेसनले ओभरअल पर्फर्मेन्स आउने हो, तर नाप्न मिल्ने कुरालाई चाहिँ नापौँ भन्दै अब चाहिँ योभन्दा अगाडि म तपाईँहरूलाई 1 मिनट मात्रै दिन्छु, धेरै समय लिँदिनँ। सो सरी फर that, मैले पनि प्लान गरे अनुसार अलिकति टाइममा सुरु गर्न पाएन। अहिलेसम्म गफ गर्दै गर्दा कसैको क्वेसन यसमा एड गर्नुपर्ने, यो चाहिँ यस्तो भएको छ भन्ने तपाईँको साइडबाट छ। अफकोर्स यो 1 घन्टामा आउनुपर्ने कुरा कति आउन सक्थ्यो, अझ मिनिङफुल डिस्कसन हुन सक्थ्यो, समयको कारण यस्तै छ। फेरि पनि प्लान गरौँला यो सेसनहरू। तर अहिलेसम्म यो हामी जति गफ गऱ्यौँ तपाईँलाई थप्नुपर्ने, घटाउनु पर्ने, सोच्नुपर्ने केही छ? यो मैले भनिरहेको कुरा मेक सेन्स हो? यो हुनुपर्छ, हुन जायज छ अथवा हुन लायक छ, हुनुपर्छ भन्नुहोस् है। अनेस्टली भन्नुभयो हुन्छ, होइन सर तपाईँ केपिआई त भन्नुभयो त ठुलो मान्छेलाई मात्रै भयो, हामीलाई त केही कामै छैन, हामी एभ्रिडे आउने काम गर्ने भन्नुभयो भने हुन्छ, त्यसलाई पनि छलफल गरौँला। फेरि मैले भनेको कुरा राइट यही नै हो, 100% यही नै हो, तपाईँले गर्नुपर्ने प्रोसेस नै यही नै हो, अरू गऱ्यो भने तपाईँ फेल हुनुहुन्छ, सक्नुहुन्न भने होइन। This is one of the way among many है। सुरु चाहिँ यहाँबाट गरौँ, अब आफ्नो एभ्रिडे कामलाई ट्र्याक गर्ने प्रयास गरौँ होइन, टु do list बनाउँ बिस्तारै। अब त्यो टास्क म्यानेजमेन्ट सफ्टवेयर बन्दैछ, त्यसलाई केपिआईसँग आउँछ, एभ्री एनुअल होला, 6 महिनामा होला, आफ्नो अप्रेजल हुने बेला, स्यालेरी बढ्ने बेला यो नम्बरमा गफ गर्न पाइयो भने मजा पनि आउँछ होइन। तपाईँ ल फर इक्जाम्पल सधैँभरि यहाँ बस्नुहुन्छ, बस्नुहुन्न त्यो जसलाई पनि थाहा छ, तर अगाडि जाँदै गर्दा ग्रोथ हुँदै गर्दा अरू कम्पनीमा मैले एम्बिसन गुरुमा यतिजनालाई यो गरेको थिएँ, यति पर्सेन्ट मेन्टेन गरेको थिएँ, मैले चाहिँ हाम्रो डिपार्टमेन्टमा यो KPI as a team achieve गरेको थियौँ, त्यति भन्नु पायो भने तपाईँलाई एकदम हेल्पफुल हुन्छ क्या। यस्तो लेभलको प्रोजेक्ट थियो, यति बिग टिकट साइजको प्रोजेक्ट काम गरेका थियौँ भन्न पायो भने आफ्नो सानै छुट्टै हुन्छ। सो त्यो भएर नाप्न सुरु गरौँ, मेजर गर्न सुरु गरौँ, ट्र्याक गरौँ आफ्नो लेभलबाट। त्यो त्यही रुखको सम्झौँ है, रुख उठाउने रेस्पोन्सिबिलिटी त मेजर पुलिसको थियो, अरू ठुलो मान्छेको थियो, तर बच्चाको इनिसिएसन वाज भेरी इम्पोर्टेन्ट। कहिलेकाहीँ तपाईँको सानो इनिसिएसनले ठुलो रुख उठ्न सक्छ। तपाईँको एचओडीलाई के थाहा, म एचओडी मात्रै भनेर बसिरहेको होला, केपिआई नै थाहा छैन होला, तपाईँले सिकाइदिनुहोस् न के भयो त होइन, त्यो त कसैले बाधा छैन नि त। भन्दै लास्टको दुईवटा चिज देख्नुहोस् त, आजको यो जति पनि 1-1.5 घन्टामा हामीले छलफल गरेको, खेलेको, रमाइलो गरेको, सिकेको कुरा, मेजर की टेकअवेज जुन तपाईँलाई चाहिँ ए okay this is making sense for me a lot भन्ने, जबरजस्ती लेख्नु पर्दैन है, आफूलाई लागेको हुनु पऱ्यो, फिल गरे हुनु पऱ्यो।
एउटा क्वेसन थियो मेरो क्या, जस्तो तपाईँले अघिदेखि त्यो नाप्ने, जे नाप्ने नाप्ने कुरा, जस्तो काउन्टिङको कुरा भयो नि, सो हामी जे पनि काउन्ट त गरिरहेको छ क्या, त एक्ज्याक्ट त्यसको केपिआईको फर्मुला त होला नि, लाइक यति काम गरेपछि यति काउन्ट गरेपछि यति पोइन्ट पाउँछु भनेर चाहिँ।
प्लिज। त्यो चाहिँ अब तपाईँले आफै मात्रै गर्ने हो भने तपाईँको डिपार्टमेन्टसँग बसेर 3 महिनाभित्र हामीले यति पर्सेन्ट गरिसक्ने भन्ने डिफाइन हुन्छ क्या। अब 3 महिनाभित्र 50% अचिभ गरिसक्ने भन्यो भने कति गर्ने भने 50% कहिलेसम्म भन्दा 3 महिना होइन। सो त्यो भने चाहिँ तपाईँ एक्लैले गर्ने होइन है, फेरि तपाईँको केपिआई चाहिँ तपाईँको टिमसँग बसेर, एचओडीसँग बसेर, तपाईँको रिपोर्टिङ लाइनसँग यो केपिआई ठिक छ, हामीले गर्न खोजेको ठिक हो, अघिको त्यो फिचरमा थियो नि गोल ओरिएन्टेड छ भनेर गरिसकेपछि अनि टाइम तोकिन्छ, 3 महिनामा यति गर्ने, अर्को 3 महिनामा यो गर्ने भनेर त्यो एभ्री 3 महिनामा हाम्रो केपिआई चेन्ज हुँदै इभल्भ हुँदै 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 जान्छ।
सो त्यो केपिआई चेन्जेस त भयो, उनीहरू त्यसको कसको के को आधारमा उनीहरूको एउटा भ्यालु त हुन्छ नि। जस्तो अब एउटा टास्क थियो, एकजना मान्छेले यति दिन लाग्यो भनेपछि उसको पोइन्ट यति भयो, जुन म त्यो रिजल्ट पोइन्ट भन्नु खोजेँ क्या, त्यो पोइन्ट चाहिँ कसरी
ए भने बेन्चमार्क चाहिँ के? बेन्चमार्क चाहिँ ओके, त्यो चाहिँ एचओडीले डिफाइन गर्छ क्या।
त्यो पोइन्ट चाहिँ
मेरो तलको पिपुलहरूलाई क्वालिटी चाहिँ कल गर्ने कुरामा त 100% नै हुनुपर्छ भन्यो भने बेन्चमार्क is 100%। कसैले त्यसमा ल 100 होइन उहाँले 85 ल्याउनु भयो भने 15 त अझ ग्याप छ नि त, उहाँलाई 3 दिला त्यसलाई क्या है।
ओके, Depends on HOD.
Yes department त्यो एचओडीको फेरि सोलो डिसिजन हुँदैन, तपाईँले पनि अग्री गर्नुपर्छ। होइन सर तपाईँले 100 भनिराख्नु भएको छ तर यो इम्पोसिबल छ, 100 होइन यसलाई त 85 गरौँ, त्यहाँ डिस्कसन गर्नु पऱ्यो क्या है। ओके, कति मजा आइरहेको थियो कन्भर्सेसन। अब टाइमको लिमिटेसन छ, एक दुईवटा की टेकअवेज मलाई सेयर गरिदिनुहोस् न। मैले लास्ट एउटा काम पनि बिर्सेँ सरी, त्यो एटेन्डेन्स स्लिप पनि थियो क्या, कतिजना आउनु भएको छैन, के गरौँ यो भन्नु त, पास गरौँ है त।
पास गर्नु न तर।
त्यही त मलाई फेरि लास्टमा फेरि काम व्यस्त पनि भयो, तर त्यहाँ नाम छ छैन भने तल एड गरिदिनु। अर्को पेज छ है, दुईवटा पेज छ, त्यति बेलासम्म कसैले त्यो दुईवटा की टेकअवे सेयर गर्दै गरौँ न।
त्यही मेजर
एउटा एकाउन्टेबिलिटी अन वर्क त्यो लिनु पर्यो।
ओके,
अनि फिडब्याक चाहिँ त्यही हो, पङ्चुअलिटी छैन। हामी 1 बजे आयौँ, 1:15सम्म कुर्यौँ।
त्यो चाहिँ हो सर, राइटली सेड।
टाइमिङ बढी भयो,
मलाई चाहिँ त्यो चाहिँ वान भने वानै हो भन्न मन छ क्या मलाई। वानमा त यहाँ सुरु गर्ने हो क्या, वानमा उहाँबाट हिँड्ने होइन भन्न चाहिँ मन छ। तपाईँहरूले एटलिस्ट यो बानी चाहिँ आफ्नो तलकोलाई भन्नुहोस् ल, तलको या आफ्नो डिपार्टमेन्टमा। त्यो चाहिँ हामी त्यही भएर नेपाली टाइम भनेर ट्यागै लगाइदिएछ क्या, त्यो होइन क्या नेपाली है, त्यही भने
त्यो अनुसार केही पनि भएन, अब टाइम एक्स्ट्रा गइदियो।
एक्ज्याक्टली दिनुपर्ने कुरा तपाईँहरूलाई बढी राखेर मलाई झन् उल्टो नेगेटिभ मार्क दिनुहुन्छ नि। ठिक छ, अरू अरू सेयर गर्दै गर्नु न।
आजको यो 1.5 घन्टा जस्तो बस्यौँ हामी, तपाईँलाई के लाग्यो यो गफका?
मलाई लागेको अर्को कुरो चाहिँ हाम्रो थिम त सानै छ नि त, त्यो मेन थिम बुझाउनलाई टाइम चाहिँ अलिक धेरै लाग्यो जस्तो लाग्यो।
राइट, ओके ओके, त्यो छोटो हुन सक्थ्यो तपाईँलाई लाग्यो, ठिक हो त्यो। तर यसको लजिक पनि के छ भने केपिआई भने यो यसरी बनाइन्छ, यसरी अगाडि बढ्नुपर्छले मात्रै त्यो लर्निङको प्रोसेस कम्प्लिट नहुन सक्छ कि कहिलेकाहीँ है। त्यो आफ्नो आफ्नै फेरि प्याटर्न हुन्छ नि त मान्छेको, कतिको प्रायर नलेज हुन्छ। केपिआई भने यो के सुनेकै हो यसरी भन्ने होला कतिको, मैले त्यो सुने त हो, फर्स्ट टाइम थाहा पाएँ यो त यस्तो रहेछ। अनि त्यो फन्डामेन्टल मैले चाहिँ जानी जानी यसलाई गेम, अलिकति डिस्कसन, अलिकति तपाईँकै वर्कलाई क्वान्टिफाई गर्न लाएर अनि मेन चुरो कुरो चाहिँ केपिआई बनाउनु खोजेको हो। तर that is the important feedback for me. अर्को अरू कुराहरू ओके जति छ ल के छ
टेक अवेज भन्दा पनि म एउटा क्वेसन सोध्नु मन लाग्यो।
प्लिज।
हजुरले त्यो प्रोसेसमा एग्रिएबल हुनुपर्छ भन्नुभयो नि त, बोथ पार्टिज एग्री गर्नुपर्छ भन्नुभयो नि त।
यस यस
अब यो अलिकति च्यालेन्जिङ छ कि जस्तो लाग्छ। जस्तै अब हाम्रो एचओडी वा हाम्रो सुपरभाइजर त अब एकदमै सिनियर एक्सपिरियन्स हुन्छ नि त, अब उहाँसँग डिसएग्री गर्दाखेरि अब उहाँलाई अब हामीले अपोज गरेछौँ वा हामीले अलिकति नटेर्न खोजेको जस्तो वा त्यस्तो के फिल हुन्छ कि करेक्सन गर्न खोजेको जस्तो।
राइट। त्यति बेला यो गर्ने हो क्या सर, तपाईँले गर्न सकिन्न किनभने यो पास्ट क्वार्टरमा यति गर्दाखेरि यति भएको थियो, त्यो डेटा त चाहियो नि त, यतिकै गर्न सकिँदैन भनेर त कहाँ भयो त। सो तपाईँको एचओडीलाई पनि यसरी भनिएको छ कि तलको पिपुलहरू will come to you and ask questions, यो हुँदैन, नगरौँ, सकिँदैन। त्यति बेला तपाईँहरूले पनि जस्टिफाई गर्न सक्नुपर्छ, उनीहरूसँग पनि तपाईँहरूको लजिक खोज्नुहोस् किन सकिँदैन, के छैन हामीसँग। सो तपाईँले भन्नुहोस् न यो प्रोजेक्ट त 3 महिनामा सकिँदैन, हामीसँग नम्बर अफ स्टाफ अहिले एक्जिस्टिङ यति छ, यसको लागि चाहिने यति हो, डेटै दिनुहोस् न। So convince your supervisor with numbers क्या, त्यो भावनामा केही हुनेवाला छैन भन्ने हो है मेरो लजिक। ओके,
कुनै पनि काम गरेर चाहिँ त्यसको रिजल्ट चाहिँ नम्बरमा देखाउनु पर्छ।
मिल्छ भने देखाउँदा राम्रो, त्यो तपाईँको आफ्नै लागि पनि है। Is this your key take away?
मैले के भन्नु खोजेको, हामीले जस्तो कुनै पनि काम गऱ्यौँ, यो गरेँ यो गरेँ भन्दा पनि त्यसको रिजल्ट चाहिँ नम्बरमा प्रेजेन्टेसन गर्न पायो भने।
गर्न सकियो भने गजब भन्ने आजको तपाईँको लर्निङ हो। ओके, thank you. अरू ल लास्ट दुईवटा हेरौँ न त, सुनौँ न त।
गरेको काम चाहिँ रिफ्लेक्ट हुनु पऱ्यो केही क्वान्टिटीमा।
ओके, यसको पनि आफ्नै कहानी छ है। कतिजना टिम मेम्बर हुनुहुन्छ क्या, मैले देखेको छु, आउनुहुन्छ साइलेन्ट पर्फर्मर क्या, एकदमै they are working very hard. त्यसले बिजनेस त्यो ग्लु हुन्छ नि, ग्लु जस्तै क्या, टाँस्ने काम सबै डिपार्टमेन्टलाई पनि जोडेको छ, इन्टरनल कन्फ्लिक्ट पनि मिलाएको छ, कस्तो ज्ञानी छ मान्छे, आउनु बित्तिकै पोजिटिभ भाइब्स, हेलो हाई भन्छ, उसले एउटा माहौलै जमाएको छ क्या। तर त्यो रिकगनाइज भएको छैन, उसले न आफ्नो रिपोर्टिङमा भन्छ, न उसले मिटिङमा चाहिँ मैले यति गरेँ भनेर देखाउँछ होइन। त्यसले गर्दाखेरि चाहिँ ऊ पनि भिक्टिम हुन्छ अनि संस्थाले देख्दैन क्या, त्यो माथि त्यो भित्रको कुरा त एभ्रिडे त देख्दैन, अनि त्यो स्याडोमा पर्छ। सो कति कुरा भइरहेको कामलाई क्वान्टिफाई गरेपछि देख्ने रिजल्ट चाहिँ अझ अमेजिङ हुनसक्छ है। सो त्यस्तो पनि तपाईँहरू टिम मेम्बर हुनसक्छ, त्यो पनि ख्याल गर्नुहोस्। कोही फेरि ओभर इस्टिमेट गरेर 5 गरेकोमा 10 गरे भनेर देखाउने हुन्छ, कोही चाहिँ 5 गरेकोमा 1 देखाउने हुन्छ क्या। त्यो ब्यालेन्स चाहिँ हुनुपर्छ, भएको कुरालाई एक दुईवटा लजिक त्यही त लजिक एभिडेन्सले चाहिँ देखाउनु पऱ्यो। 50% कल सेटिस्फ्याक्सन छ भने पनि के त, यतिजना कल गरेको थिएँ, यतिजनाको फिडब्याक पनि ल्याएको थिएँ, उहाँहरूको भनाइ यो छ भनेर देखाउन सक्नु पऱ्यो। ठिक छ, हाम्रो त्यो अटेन्डेन्स कहाँ पुग्यो? यहाँ पुग्यो है बल्ल। यता सक्यो कि आएकै छैन?
होइन, भइसक्यो।
पछाडि सकिसक्यो। ल हुन्छ, जति यो छिटो सकिन्छ त्यति हामी छिटो सकिन्छ। ओके, अरू फाइनल थट्स केही तपाईँहरूको यो सकिने बेलासम्म
त्यो गर्ने।
के छ सर? ठिक छ त भन्नु। ओके, ल यसो गरौँ। सो यो स्टार्टिङ हो, तपाईँको डिपार्टमेन्ट स्पेसिफिक पनि ट्रेनिङ प्रोग्राम हामी प्लान गर्दैछौँ, specially for sales, specially for development, specially for support होइन। सबै टिमलाई उहाँहरूको अहिले त यो भ्याक्सिन जस्तो भयो क्या, सबैलाई चाहिएको छ नि त भ्याक्सिन, तर ज्वरोकोलाई ज्वरोकै औषधि दिने पनि हामी प्लान गरिरहेछौँ। तपाईँको टेक्निकल स्किल्स, म्यानेजमेन्ट स्किल्स सबै कुरा चाहिँ अब बिल्ड गर्दै जानुपर्छ, स्ट्रङ हुँदै जानुपर्छ, ग्रो गर्दै जानुपर्छ। काम त स्किल्स भएपछि काम त गरिहालिन्छ नि, स्किल्स डेभलपमेन्टमा पनि ध्यान दिनुपर्छ है भनेर चाहिँ Here. त्यो भएर केही लर्निङ रिलेटेड, ट्रेनिङ रिलेटेड, सर हामीलाई यस्तो कुरा त हामीलाई जतिन सरले अस्ति मलाई भन्नुभएको थियो, हाम्रो टिममा यस्तो यस्तो ट्रेनिङ चाहिएको छ, हो त्यस्तो पनि तपाईँहरूको केही छ, आफूलाई लागेको छ होइन भने चाहिँ let me know. भाइबरमा गर्नुभयो हुन्छ, टेक्स्ट गर्नुभयो हुन्छ, कल गर्नुभयो हुन्छ। त्यसरी गरेर अबको लर्निङ जर्नी चाहिँ अलिक रमाइलो बनाऊँ है। एम्बिसनमा काम त गरे हो, खै के गरे के गरे भन्ने नहोस् न। यहाँ आउने बेला यसरी गरेको थिएँ, तपाईँको सिकाइको रेस्पोन्सिबिलिटी चाहिँ तपाईँ आफै पनि हो, अनि हामी पनि लिएर जाउँ। ठिक छ, भएको हो, स्योर हो। ल, thank you so much for your time. अलिकति बढी लिएँ त्यसको लागि सरी। अब तर अब बेला आउने बेला अब अपकमिङ ट्रेनिङहरूमा चाहिँ वान is one है, त्यो चाहिँ let's develop culture by our self भन्दै thank you so much and see you soon.